नमस्कार। चुरो कुरोमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। मुलुकको पछिल्लो अवस्थामा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा हामी संवादमा जुटेका छौँ। आजको चुरो बहसमा वरिष्ठ पत्रकार, लामो समयदेखि पत्रकारितामै क्रियाशील विश्लेषक पी खरेल हुनुहुन्छ। उहाँसँग मुलुकको सँगसँगै भू राजनीतिमा देखिएका विभिन्न किसिमका गतिविधिमा केन्द्रित भएर संवाद गर्ने हाम्रो प्रयास रहनेछ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा वरिष्ठ पत्रकार विश्लेषक पी खरेललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओली भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग 40 मिनेट भेटघाट गरेर नेपाल फर्किएको समाचारहरू सार्वजनिक भइराखेका छन्। गएको असार 13 गते उहाँ प्रधानमन्त्री भएदेखि उहाँलाई भारत जान खुब रहर लागेको थियो, तर त्यो अवसर जुटेको थिएन। सम्बन्धमा चिसोपन छ कि भन्ने आशंका गरिएको थियो, तर थाइल्यान्डको ब्याङ्ककमा बिमस्टेक सम्मेलनमा उहाँहरूको भेट भयो। साइडलाइन भेटघाट भन्दा भन्दा भन्दै झन्डै 40 मिनट कुराकानी भयो, त्यो पनि छुट्टा छुट्टै एक्लै बसेर कुराकानी भयो भन्ने समाचार सार्वजनिक भइरहेछ। केपी ओलीसँग भारतीय प्रधानमन्त्रीको साँच्चीकै आइस ब्रेक भएको हो र त्यसले नेपाली राजनीतिमा कुनै त्यस्तो उछाल ल्याउने सम्भावना छ? मैले यहाँबाट सुरुवात गरेँ।
केही पनि भएको छैन, त्यो आइस ब्रेक यस्तो खालको केही भएको छैन। पुरा पहिला जे हो अहिले पनि त्यही छ। दोस्रो कुरो, यहाँ औपचारिक रूपमै त्यहाँ यसो उनीहरूले औपचारिक रूपमा अनौपचारिक जस्तो भएर कुरा गर्दाखेरि अनि 25-30 मिनटदेखि 40 मिनटको संवाद हो के भनेको थियो। जम्मा बढीमा 40 मिनटमा पनि 25-30 मिनटदेखि 40 भने। दोस्रो कुरो, अरूले त खिच्छन् भिजुअल, अरूले भिजुअल खेल्दाखेरि देखियो त्यहाँ मोदीले भेट्दाखेरि मैले तपाईँलाई कुराएँ अलिकति ढिला भयो भनेर क्षमा याचना उनले गरेका छन्। त्यसको मतलब मोदी यिनलाई चाहिँ सामान्य औपचारिक मात्र कुरा गर्ने भनेर अरू प्रधानमन्त्रीहरूसँग समकक्षीहरूसँग उनले कुरा गरे, भ्याएनन्। अनि अन्तिम समयमा यिनलाई कुराएर आफ्ना परराष्ट्रका र भ्रमण टोलीका सदस्यहरूसँग के बोल्ने, कसरी भन्ने, कसरी प्रस्तुत हुँ भन्ने उनीहरूसित केही ब्रिफिङ लिएर आएका। न त भनेकै देखाएको छ, मैले यहाँलाई अलिकति केही बेर कुराई क्षमा प्रार्थी छु भने उनले, यही देखेन। अनि यिनलाई 10 देखि 15 मिनट कुर्न परे जस्तो छ ओलीलाई। चिसो पर्यो होला, बिचरा झन् बिरामी हुन्थ्यो होलान्, किनभने क्या हो, आउँदै आउँदैन कि क्या हो क्या हो के ठेगाना
ए, कुरा आएर अनि बल्ल भेटे हो?
हो, किनभने भन्दै भनेको छ त्यो त मैले बोल्दैमा त हुँदैन नि।
यो इन्टेन्सनली नै त्यो मेसेज दिन खोजे। कुटनीतिमा हुन्छ नि एउटा, यो कुराउनुको पनि त कुनै न कुनै मेसेज होला। हरेक कुराको मेसेज हुन्छ, बसाइको, अब उठाइको, नमस्कार गराइको, बोलाइको, हाँसोको समेत कुटनीतिले अर्थ राख्छ भन्छन्। यो एउटा मुलुकको प्रधानमन्त्रीलाई अर्को मुलुकको प्रधानमन्त्रीले कुराउनु भनेको त सामान्य कुरा होइन। यो यसको मेसेज के हुनसक्छ?
साधारणतया चाहिँ के हुन्छ भने उनी अरू काममा व्यस्त भए, अरूसित कुरा गर्दाखेरि टाइम लाग्यो भने पहिले जानकारी दिन्छन्, यति अलिकति ढिला होला है भनेपछि अनि ओली बसेको कक्षबाट यता आएकै हुँदैनन्, आफ्नै कोठामा बरु कुरेर बस्छन्, बुझ्नुभयो। अब यहाँ चाहिँ आइसकेपछि कुराउनुको मतलब एउटा जानी जानी पनि हुनसक्छ, अर्को चाहिँ यिनले तयारी गरेर यिनीहरूसित भेट्नलाई के जरुरी छ र सामान्य कुरा गर्ने हो भनेर
त्यो हेपाई भनेर बुझ्न सकिन्छ त्यसलाई?
अनि एउटा हेपाई हुनसक्छ। अर्को चाहिँ एउटा त जानी जानी मेसेजै हुनसक्छ, मेसेजै यिनलाई कुराउने भनेर। उनीहरूलाई त्यतिको बेर कुराएको भए के भन्थे नेपाली साइडले वा अरू साइडले, हामी नै बुझ्छौँ नि। दोस्रो चाहिँ ब्रिफिङै यिनले अन्तिममा हेपेकै आफ्नोलाई के के भनौँ कुरा, अरू विशेष कुरा गर्नु छैन भनेर यिनीसित विशेष केही पनि कुरा गरेको छैन। मैले त्यही दिन अलि राम्रै सूत्रहरूले यहाँ काठमाडौँमा केहीलाई थाहा छ पनि, त्यस बेलाको त्यस दिनको दिल्ली स्थित स्रोतहरूले त्यहाँका रिटायर्ड ब्युरोक्राटहरू र पत्रकारहरू, वरिष्ठ पत्रकारहरू, उनीहरू माझमा भएको कुरो यहाँ आएको छ त्यही दिन दिल्लीमा। त्यसमा चाहिँ नेपाललाई चाहिँ राम्रो हुन्छ हिन्दू गणराज्य भयो भने भन्ने सुझाव दिए होइन, ब्याङ्ककमा
दिल्लीबाट ब्याङ्ककमा नरेन्द्र मोदीलाई
मोदीले। अब त्यो कुरा रसाउँदै रसाउँदै उहाँ थाइल्यान्डबाट पार भएर दिल्ली आयो होला, त्यही दिन हो है राति। दिल्लीका केही स्रोतहरूले
ए केपी ओलीसँग भेट भइसकेपछि कि
भइसकेपछि बेलुका दिल्लीबाट आएको खबर यो।
यही तरिकाले व्याख्या गरिएको छ नेपालमा पनि।
अहिले यो आयो एक। अनि अरू कुरोमा चाहिँ त्यहाँ अनुमानले देखिन्छ केपी ओली एकदम छिटो छिटो बोल्ने, कहिले चाहिँ अन्टसन्टो बोल्ने नि बढी बोलेपछि, त्यस्तो मान्छेले यहाँ प्रेस कन्फरेन्समा योभन्दा अगाडि चिनबाट फर्किँदाखेरि उनले बोल्दाखेरि नै त्यहाँ पाइलो टेक्ने बित्तिकै अब मेरो निकट भविष्यमा भारतको भ्रमण हुन्छ भन्ने मान्छेले तपाईँले दोहोऱ्याएर हेर्नुभयो भने त्यो भिजुअल, उनले आँखा बिस्तारो घुमाई घुमाई ओठ जिब्रो चपाई चपाई शब्द निकालेका छन् अनि राम्रो भयो, अति राम्रो भयो यस्ता शब्द हो।
म धेरै खुसी छु।
यस खालको शब्दहरू 2030 सालमा नगेन्द्र प्रसाद रिजाल प्रधानमन्त्री थिए, पञ्चायती व्यवस्था थियो, त्यो बेलादेखि अहिलेसम्मका प्रधानमन्त्रीहरूले यस्ता विदेशी भ्रमण, वैदेशिक भ्रमण गरेर नेपाल फर्किँदाखेरि काठमाडौँमा आउँदाखेरि यस खालको राम्रो भयो, अति राम्रो भयो भनेर कुनै पनि प्रधानमन्त्रीले आजसम्म भनेकै छैनन्। यिनले पनि बाहिर गएर आउँदाखेरि विगत दुई पटक उनी प्रधानमन्त्री हुँदाखेरि बाहिर गएर आउँदाखेरि नि भनेका थिएनन्। अहिले त नयाँ उचाइ भनेर कहाँ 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 उचाइ अनेक भन्न थाले। भन्दाखेरि यिनलाई चाहिँ नेपालीहरूलाई चाहिँ भ्रममा राख्ने, गजब भयो गजब भयो भन्ने। म चाहिँ सही स्वाभिमानी स्वतन्त्र प्रधानमन्त्रीले जे छ त्यही भन्ने हो, सबै कुरा भन्न मिल्दैन। नभन्दाखेरि हाम्रो विभिन्न विषयमा कुरा भयो होइन, अनि हाम्रो त व्यापारको नि कुरा छ इत्यादि
त्यो बाध्यता चाहिँ के हो केपी ओलीलाई चाहिँ नाटकीय रूपमा भन्नुपर्ने कि नपाएको स्वागत पनि पाइयो भन्नुपर्ने, नपाएको माया पनि पाइयो भन्नुपर्ने, उता हिपाई खाएर आउँदा पनि गजब हो भन्नुपर्ने बाध्यता चाहिँ, लघुतावास चाहिँ के हो?
दुई तिहाईको सरकार यहाँ दुई दुईचोटिको नेतृत्व त यिनैले लिए नि त, दुवै पटक कमजोर, कहिले उहाँ सदन भङ्ग गर्न खोज्ने पटक पटक। अहिले दुई तिहाईको सरकार छ तैपनि त्यहाँ नरेन्द्र मोदीसित भेटबित्तिकै गजब भयो गजब भयो भन्ने प्रचार गर्नुपर्ने भनेपछि यिनी साह्रै कमजोर, सिट मात्र भएन, मात्र ऊ हसिना वाजेदकै केस आउँछ, त्यत्रो उहाँ 3/4 बढी सिट हुँदा हुँदै चुनाव जितेको 5-7 महिना पनि भएको थिएन, जितेका बेला भाग्नु पर्यो जस्तै यिनको अवस्था नाजुक रहेछ भन्ने त्यहाँबाट देखिन्छ शब्द प्रयोगले।
गणितीय हिसाबले मजबुत भए पनि
अरू गर्न सकेनन्। दोस्रो कुरो यो चाहिँ कतिले नोट गरेनन्, गरे हुन्छ, पब्लिक रेकर्डमै छ, भारतीय मिडियाले भारतीय कुरा गरेका छन्, अरू मिडिया, अरू अन्तर्राष्ट्रिय मिडिया र बङ्गलादेशी मिडियाले आफ्नो पक्षको कुरा गरेका छन्। के छ भने भारतीय पक्षले चाहिँ र अरू अन्तर्राष्ट्रिय मिडियाले पनि त्यहाँ अल्प मतको पनि कदर हुनुपर्छ भनेका छन्, माइनोरिटिजको पनि कदर हुनुपर्छ, उनीहरूले चाहिँ प्रोटेक्सन पाउनुपर्छ भने मोदीले। अनि यसलाई अस्वीकार गरेन युनुसले चाहिँ, बङ्गलादेशको चिफ एडभाइजरले। त्यसपछि त्यति हो, इन्डियन मिडियाले दिए पनि त्यति हो, बङ्गलादेशी मिडिया र अरू इन्टरनेसनल मिडियाले के दियो भने यिनले भनेछन् तपाईँले भनेको कुरो ठिक हो, हामीले दिएका छौँ, तर त्यस्तो भएको छैन, आकल झुकल भएको हो, त्यो पुरा नियोजित रूपमा भएको होइन, हामी ध्यान दिन्छौँ र हामी चाहिँ स्वतन्त्र रहन चाहन्छौँ, स्वतन्त्र परराष्ट्र नीति चाहन्छौँ र बङ्गलादेशको अखण्डतामा आँच आउन दिँदैनौँ भनेर ध्यान आकर्षण गरे।
मोदीले ए युनुसले, तर युनुसलाई हिन्दू धर्मावलम्बीहरूको रक्षाका लागि पनि
होइन, युनुसले त्यही कुरा गरे होइन, मोदीले त्यही इङ्गित गरेर अनि त्यहाँ माइनोरिटिजहरूको ख्याल गर्नुपर्छ भने त्यही हिन्दूहरूको होइन।
ए
अब दोस्रो कुरो त किनभने उनले त अझ त्यहाँ भने अरू बङ्गलादेशको मिडिया अनुसार त विभिन्न मुलुकमा यस्तो भइरहेको हुन्छ, हामी विशेष सतर्क हुनुपर्छ, दक्षिण एसियामा विभिन्न ठाउँमा भइरहेछन् भने तिमी कहाँ मुस्लिमहरूले दुःख पाइरहेछन् भन्न खोजेको हो त्यो उनले। र दोस्रो कुरो सबले स्वीकारिसके, इन्टरनेसनल मिडिया र बङ्गलादेशका मिडिया, पाकिस्तानका मिडिया, श्रीलङ्काका मिडियाले उनीहरूले त्यो युनुसले चाहिँ टेरिटोरियल इन्टेग्रिटी, अखण्डता भने अनि डोमेस्टिक अफेयर्समा हस्तक्षेप कहीँबाट हुनुहुन्न भन्यो उनले।
तर केही दिन अगाडि सी जिनपिङसँग युनुसको भेट हुँदा सी जिनपिङले म चाहिँ गहिराईबाटै नै भित्रैदेखि नै सहकार्य गर्न तयार छु भनेर भन्दा अथवा केही कुराहरूमा उनीहरू सहमति हुन खोज्दा भारत झस्किया थियो। त्यसकारण चीनसँग नजिकिएका युनुससँगको सम्बन्ध नेपालका प्रधानमन्त्रीलाई जति हेपे भारतीय प्रधानमन्त्रीले बङ्गलादेशकोलाई त्यो स्तरको देखिएन, त्यो कारण पनि हुनसक्छ।
होइन, बङ्गलादेशको त स्ट्राटेजिक पोजिसनै फरक छ है, अनि जियो पोलिटिक्स भन्छ नि त्यही अनुसारको। अब किनभने उसको एक्सेस छ, एक्सेस सीको लागि समुद्रमा छ, त्यसैले उसले हेप्न सकेन होइन। जनसङ्ख्या पनि नेपालको भन्दा झन्डै 6 दोबर छ, 17 करोड जनसङ्ख्या छ उसको होइन, हाम्रो पुग्न पुग 3 करोड हो होइन।
अर्थतन्त्र पनि राम्रै छ, त्यसकारण पनि ऊ झस्किनुपर्ने बाध्यता छ।
अनि र ऊ झस्किएको हो। तर यसरी राख्दाखेरि केपी ओलीले इपिजीको धेरै समय भयो, अब यो पनि बुझ्दिने कि त भने हुन्छ नि त, होइन र भने त होइन।
चुच्चे नक्साकै कुरा गरे हुन्छ नि।
त्यही त। त्यसपछि चुच्चे नक्साको कुरामा आफूले चुच्चे नक्साको कुरा नगरिकन हाम्रो चाहिँ लिपुलेख इत्यादिको चाहिँ यो भनेर सहितको यो बोर्डर डिस्प्युट चाहिँ दशकौँ भयो, अनि यो कुरा आइरहन्छ। यसमा चाहिँ फेरि भारत विरोधीहरूले झन् उचालिरहन्छन्, यो मुद्दा छँदैछ, यसलाई चाहिँ अलि अगाडि बढाउनलाई तीव्रता दिउँ भन्न त सक्छन् नि त।
तपाईँ त भारतमै बसेर पनि पत्रकारिता गर्नुभएको हो,
अनि मैले यस्तो उठाउन सकेनन्, न बोर्डर डिस्प्युटको सके, न महाकालीको के हो त टुङ्गो लाउनु पर्यो।
होइन? उठाउन नसकेको त अझै म यहाँसँग गहिराइमै जाउँला।
हजुर हजुर
यहाँ त त्यहीँ बसेर पनि पत्रकारिताको गरेको यहाँसँग लामो र पुरानो अनुभव छ।
हजुर
मैले के जोड्न खोजेँ भने नेपालका प्रधानमन्त्रीहरू यहाँ अझै विशेष गरेर कम्युनिस्ट वाम प्रधानमन्त्रीहरू नेपालमा जसरी चर्का स्वरमा बोल्छन् भारत विरुद्धमा, चाहे त्यो 1950 को असमान सन्धि खारेजका कुरा हुन्, चाहे भारतसँगका अरू विषयमा हुन्, नेपालमा भोट पाउनका लागि अथवा सत्तामा जानका लागि त्यो लिस्नु बनाउन, भर्याङ बनाउन माहिर हुन्छन्। र यहाँबाट प्रधानमन्त्रीको रूपमा भारत गयो भने समकक्षीसँग आँखा जुदाएर यहाँ जुन विषयमा भाषण भीषण गरेर सत्तामा पुग्छन् ती विषय उठाएको यहाँले कहिले थाहा पाउनु भएको छ कुनै प्रधानमन्त्रीले?
कहिले पनि छैनन्। र उहाँ जाने अगाडि नै यिनीहरूले यहीँ त कुरा गर्दैनन्।
तयारी नै गर्दैनन्।
जस्तै उहाँ 46 साल अगाडि यहाँका कम्युनिस्टहरूले पहिला त प्रो रसियन कम्युनिस्ट थिए, भारत र चिनको 1962मा भएको युद्धदेखि दुई फ्याक भयो, एउटा प्रो रसियन कम्युनिस्ट, एउटा प्रो चाइनिज कम्युनिस्ट त्यो बेलामा।
हजुर,
अनि यहाँ पनि त्यही थियो, को प्रो रसियन को प्रो चाइनिज। अनि त्यस बेलादेखि पनि दुइटैले त्यो बेलामा गण्डक र कोशी बेच्ने नेपाली कङ्ग्रेस भन्थे यिनीहरूले, बिपीलाई पनि त्यही भन्थे, बिपीको नाम आयो कि। 46 सालपछि यिनीहरू मौन बसे। अनि आइसकेपछि सीमा विवादको कुरा कहिले गर्दैन एमाले, खोइ कहिले गर्दैन। अनि यिनीहरू दोग्ला हुन्,
यहाँ कुरा गर्छन्, उहाँ गर्दैनन्।
होइन यहाँ नै गर्न छोडे कहिले। असमान सन्धिको त ठुला नेताले 47 सालदेखि कहिले न माधव नेपालले कुरा गरे न कसैले। बाबुराम भट्टराईले चाहिँ 52 सालसम्म गर्थे, उनी खसीको टाउको रहेछन् बा खसीको टाउको अरू राष्ट्रियताको भावना भएका व्यक्तिहरू उनी चाहिँ कुकुरको मासु भए। उनले कहिले उठाएनन् बाउन्न सालमा,
उनले त आज गजबको कुरा गरे, अब नेपालमा कम्युनिस्ट चरित्र भन्ने नै रहँदैन, कम्युनिस्ट कोही पनि हुँदैन, कम्युनिस्ट अब सकियो भनेर भने। अब तिनी त हार खाइसकेछन्,
होइन। उनी अहिले हार खाएको त 4-5 वर्षै भइसक्यो नि। उनले अब कम्युनिस्ट नामै राख्नुहुन्न भनेर आफ्नो दल बनाए। तर एमाले र माओवादीको एकीकरण हुँदाखेरि केही दिनको लागि यिनी बस चढे, एकीकृत कम्युनिस्ट गए, अनि 4-5 दिनपछि फर्के।
ढोकामा उभिएर गए, सिट नपाएर होला।
जबकि उनले कम्युनिस्ट त अब नामै उपयुक्त छैन भने 5-7 वर्ष हो। अनि त्यसको 2-2.5 वर्षपछि के गर्यो त, आफ्नै छोरीलाई माओवादीको लोगो राखेर उनीहरूको टिकट सिम्बलमा चुनाव लडाएर छोरीलाई पछारे। भनेपछि उनी बेठागानका मान्छे, तर व्यवहारमा चाहिँ नरहेकै हो। किनभने कम्युनिस्ट पार्टी भने हुन्छन्, हामी कम्युनिस्ट भनेर कहिले सुन्नु भएको छ? एमालेका नेताहरूले मञ्चमा हामी कम्युनिस्ट भन्दैन, एक कम्युनिस्ट पार्टी भनेको छैन। त्यसपछि मार्क्स भनेर कहिले नाम लिँदैनन्, लेनिन त कहिले लिँदैनन्।
अब त ब्यानरमा पनि राख्न छोडे मार्क्स र लेनिन त
त्यही त। अनि अमेरिकी राजदूत उहाँ 10 वर्ष जति अघि उहाँ बल्खु जाँदाखेरि रातारात फोटो झिक्या भने दोग्ला चरित्रका भए, अरूले पनि यस्तो गरेनन्।
बल्खु।
दोस्रो कुरो अब डिक्टेटरसिप अफ the proletariat भनेर त लेनिनले भने हो। अनि एक दलीय हुनुपर्ने, यिनीहरू त बहुदलमा आछन्।
तर नेपालमा वाम सेन्टिमेन्ट चाहिँ छ है, वास्तवमा जनतामा चाहिँ छ नि।
जनतामा त्यो भएकोले नै यिनीहरूले कम्युनिस्ट भन्ने नाम झिक्ने भनेर उहाँ जनआन्दोलन भनेर दोस्रो जनआन्दोलन अगाडि नै यिनीहरूले सोच्या हो, कुरा गरे हो। तर यसो भन्यो भने गरिबको पार्टी को त भन्दा अर्को आउँछ कम्युनिस्ट पार्टी भनेर। अनि यहाँ चाहिँ कम्युनिस्ट भनेपछि अलि मान्छे केही गर्छ कि भन्ने आशा जाग्छ, अनि त्यतातिर जाला र हाम्रो भोट घट्ला भनेर नराखे।
भनेपछि बाख्रालाई हरियो घाँस देखाएर पछाडि छुरी राखे जस्तो हो, होइन?
बस बस यही नै हो, यही नै हो।
त्यति हो कम्युनिस्टको। ल ठिक छ, अब म अलिकति डिरेल भएँ, म फेरि आएँ फर्केर।
हो हजुर हजुर
जस्तो केपी ओलीको यो भ्रमणकै कुरा गरेर यहाँले हेपाइको कुरा गर्नुभयो, केही पनि नभएको कुरा गर्नुभयो। बङ्गलादेशले जुन स्तरमा मोदीसँग संवाद गर्ने हैसियत राखे बङ्गलादेशका युनुसले, हाम्रा प्रधानमन्त्रीले राखेनन् भनेर हामी चर्चा गरिरहँदा यसअघि अमेरिकाको राष्ट्रसङ्घीय सभामा भाग लिन जाँदा साइडलाइन मोदी र ओलीको कुराकानी भएको, तर त्यति राम्रो नभएको, त्यति सुखद नभएको भन्ने चर्चा थियो।
बस हो
यसपटक सुखद भयो, राम्रो भयो। मोदीले नेपालीमा एक्समा लेखेर पोस्ट गरे, केपी ओलीले हिन्दीमा लेखेर पोस्ट गरे, मोदीले नेपालीमा बोले, केपीले हिन्दीमा बोले। यो किसिमको सद्भाव देखियो, माया प्रेम देखियो, हितैषी देखियो। त्यो उनीहरूको सम्बन्ध अब सुधार भयो भन्ने पनि छन् नि, त्यो के हो? त्यो एक्समा त हामीले पढ्यौँ नि त्यो त।
त्यो जम्मा यिनीहरूले म आफै चाहिँ निष्पक्ष रूपमा भन्दाखेरि मोदीले रुचाएनन् भने पनि म चाहिँ मेरो प्रधानमन्त्री मैले ठान्ने हो भने आफ्नो अडान राखे, इपिजीको कुरा राख्दा ऊ जङ्गेर हप्कायो भने पनि उनी जङ्गे भनेर अरू मुलुकले गर्छन्। अरू मुलुकले 5-10 दिनपछि अलि स्वतन्त्र देखिने पत्रकार मार्फत त्यो न्युज लिक गरे हुन्छ अरू ठाउँमा।
हजुर
अनि किन डराउने? हाम्रो प्रधानमन्त्रीले नेपालको हितको विषय त्यहाँ उठाउँदाखेरि केही बोल्छन् भने युनिभर्सिटीले भन्न खोजेको के हो भने तिमीले हामीलाई इन्टरफेयर गर्थ्यौ हसिना वाजेदको टाइममा होइन, जहिले पनि नै त्यस किसिमको हामीलाई चाहिँ सही हुँदैन भन्ने मेसेज दिया हो।
हजुर
अघि नै यहाँले नै उल्लेख गर्नुभयो प्रश्नमा, उनी चिन गएका थिए केही समय अगाडि, त्यहाँ जाँदाखेरि उनीहरूलाई एउटा मिलिट्री बेस बनाउनलाई चाहिँ दिए ठाउँ।
हजुर हजुर।
अब त आइसक्यो बङ्गलादेशमा चिन आउने भयो केही नगरिकन है। अनि पाकिस्तान बङ्गलादेशमा आइसक्यो, उनीहरूको सैनिक तालिम पाकिस्तानबाट लिन थाल्यो उसले चाहिँ। अब त्यहाँ बढेको छ, अब त डाइरेक्ट एयर फ्लाइट पनि राख्ने, एयर सर्भिस खोल्ने भनेको छ। अब मुजिबुर रहमान 1971देखि मुजिबुर रहमानलाई त राष्ट्रपिता माने उनीहरूले, अनि उनको मृत्यु भएपछि 32 सालतिर 1975मा उनको हत्या भएपछि सधैँ नै उनको डेथ एनिभर्सरी मनाउने, सधैँ 32 सालदेखि 81 सालमा उनको मानेन, बिदा दिएनन् होइन।
बङ्गलादेशको संस्थापकै हुन्। शालिग शालिग सबै भत्काइदिए
अनि फेरि त्यो त अरूले गरे भनौँ है, यहाँ त सरकार पक्षले नै बिदा दिएन। अनि अर्को मोहम्मद अली जिन्ना पाकिस्तानको राष्ट्रपिता बने, उनको डेथ एनिभर्सरीमा चाहिँ बङ्गलादेशले औपचारिक रूपमै मनायो। उनीहरूको भनाइ चाहिँ मोहम्मद अली जिन्ना नभएको भए पाकिस्तान बन्दैन थियो, पाकिस्तान नभए भए बङ्गलादेश कहाँबाट बन्थ्यो भन्यो उसले।
भने उतातिर लहसिन थाले हो,
अब यही त कुरै छैन, सम्पर्क उता बढायो, हाम्रो राष्ट्रियताको भावना जाग्यो, हामी स्वतन्त्र रहने तर पाकिस्तानसित पनि सम्बन्ध बढाउने, चिनसित पनि बढाउने भन्ने भयो उसको त। अनि यो कारणले यो त भएको त अति धेरै टाउको दुखाइ।
भारतको टाउको दुखाइ बन्यो है,
त्यसकारण अनि अब केपी ओलीकोमा चाहिँ यिनले बोल्ने, उनले त्यो त प्रिपेयर्ड भएर, मैले छोटकरीमा उनलाई प्रिपेयर गरेर पराष्ट्रकै केही नाप्दै ननापिरहेछन्, खालि पिन्स टाइपको लुगा यो लाउने, यो बेला कटलेरी यसरी प्रयोग गर्ने बाहेक केही पनि नै छ। ऊ बेला ऊ फलाना आउँदा यसो, फलाना आउँदा उसो भन्ने त्यो सुझाव राम्ररी दिने नै रहन्छन् त। यहाँ नै कसरी बोल्ने, के कुरामा बोल्ने, केही न केही त हाम्रो कुरा राखौँ, यिनलाई आँटे न उहाँ राख्ने न यहाँ हामीलाई भन्ने, यहाँ कसैले खुचिङ भन्छन् कि भनेर। म चाहिँ पारदर्शी किसिम, पारदर्शी पनि हुने ठाउँ छ यस्तो कुरामा। पहिल्यैदेखि हामीले चाहिँ इपिजीको नि कुरा गऱ्यौँ, अनि के भएको छ भने इपिजीका कुरा भएको छौँ, केही कुरा त्यहाँ अलि राम्ररी नै भएको छ, पछि तपाईँहरूले बुझ्दै जानुहुन्छ, अहिले म यति भन्छु भनेपछि सक्यो। त्यहाँ अनि त्यो न त्यहाँ कुरा उठाउनु सकेका हुँदैन थियो, न यहाँ
त्यो पनि भन्न सकेनन्। अनि कुरा के भयो होला त 40 मिनट
के। अनि यिनी धेरै बोल्ने मान्छे त्यहाँ चाहिँ मलाई लाग्छ त्यो मैले लामो व्याख्या नगरे कसरी चाहिँ यस किसिमको डिप्लोमेसीमा कम्युनिकेसन कसरी कन्डक्ट हुन्छ बेलायतमा, अमेरिकामा, जर्मनीमा, फ्रान्समा, इन्डियामै, इन्डियाको त मलाई निकै थाहा छ है। अनि त्यहाँ उनीहरूले यिनलाई बोल्न दिए जस्तो छ, अनि यिनले आफ्नो दुखेसो समस्या के के यिनलाई, अनि एउटा दुइटा यो गम्भीर छ, गम्भीर हो भने यिनलाई दिए, अनि यिनले प्रश्न गर्ने आँट आउँदैन, अनि एउटा दुइटाको पनि हामी गरिरहेछौँ यस्तो भन्छन्।
एक करोड यिनी मात्रै बोले,
अर्को कुरो उहाँ सी जिनपिङको चाहिँ उहाँ बिआरआई सिग्नेचर प्रोजेक्ट भने जस्तै यहाँ त केपी ओलीको सिग्नेचर प्रोजेक्ट जस्तै हो यो सगरमाथा संवाद। त्यसको लागि नरेन्द्र मोदी उनले भनेको टाइममा दिउँसो सुरु गर भने दिउँसो, बिहान 9 बजे सुरु गर भने बिहान 9 बजे, साझा गर भने पनि यहाँ तयार हुन्थे नि त, होइन र?
राति भए नि गरिदिन्थे।
अनि यदि उनी युरोपै जानु छन् भने अब यो हुने उहाँ 6 हप्ता बाँकी छ होइन, र यिनीहरूले त पहिलेदेखि नै त्यो मेसेज दिइसकेका थिए 2 महिना अघिदेखि नै। अनि उनले अन्त पुग्न प्यारिसै पुग्नु छ भने पनि यहाँ 9 बजे गरेर 10:30 बजे यहाँबाट हिँडेर एकैचोटि उहाँ प्यारिस पुग्थे, केही गाह्रो छैन। अनि त्यो एउटा बहाना उनले गर्दै ल भयो कि भनेर मेरो युरोपमा अरू कार्यक्रम छ भनेर यिनलाई पनि अब यिनले चाहिँ निम्ता बोलाउँछन् कि अब लाज मर्दो यो त है, अनि निम्ता बोलाउँछन् कि भनेर यिनको इच्छा, आम नेपालीको इच्छा होइन, के गर्ने इच्छा, चाहे जाउँ चाहे नजाउँ। किनभने भारतले केही विशेष केही दिँदैछ, नेपालको राष्ट्रिय हित हुने र नेपाल अन्यायमा परेको कुरा त्यस्तो उसले गरिदिनु हो भने त खुसीको कुरा होइन भने नगए नि हुन्छ। म चाहिँ उनले पाएन भनेर म खुसी हुने होइन, म चाहिँ है, नभए आउने नभए नजाने
तर भारत भ्रमणको लागि केपी ओलीको हिरिक्कता हामीले आजदेखि सुने होइन, असार 13 गते प्रधानमन्त्री बनेदेखि नै हो।
हो
यसपटक उनले के भने भने के सिमानामा काँडे तार छ र म जान नहुने, म जुन बेला पनि जान सक्छु, म चाँडै गर्छु भारत भ्रमण पनि, किन तपाईँहरूले चाहिँ म जान नसक्ने ठाने भनेर प्रति प्रश्न गर्दै थिए।
होइन। अनि म चाँडै जान्छु त भनेनन्, त्यसैले त शब्द चपाई चपाई होइन हो, काँडे तार छ त भने यहाँ आएपछि बोल्ने कुरो बोलिहाले।
काँडे तार छ र भने
त्यहाँ चाहिँ त्यो दिन चाहिँ एयरपोर्टमा अलिक कम गम्भीरै भएर बोलेका थिए, तर उनको बानी त लाया बानी त कहिले जाँदैन, त्यस किसिमले बोले। त्यो मोदीहरू उनीहरू खुसी छैनन्, यिनीसित छैनन्, कुनै हालतमा होइनन्, कुनै हालतमा।
ओलीसँग खुसी छैनन्, सम्बन्ध सुधार भएको होइन, तर केही कुरा गरे भनेर चाहिँ जस्तो बिमस्टेकमा प्रधानमन्त्री ओलीले 8वटा मुद्दा उठाए भन्ने कुरा चाहिँ आइरहेछ। यो मोदीसँग होइन कि बिमस्टेकमै उनले उठाए भन्नेमा जस्तै जस्तै
बिमस्टेककै फ्युचर म यहीँ भनिदिन्छु, बिमस्टेककै फ्युचर धर्म आइरहेको छ। पाकिस्तानलाई आउट गरेर अर्को एउटा विकल्प निकाल्न खोजेको, सार्कलाई उहाँ थन्क्याएर गर्न खोज्या।
प्यारालाइज बनाइसक्यो सार्कले।
तर यो पछिल्ला घटनाहरूमा के भयो भने थाइल्यान्डले बेकारमा यो भालुको कम्पट त्यसै हामी सम्लाउनु भयो भने थाइल्यान्डलाई भएर थाइल्यान्ड पहिले गर्नुपर्ने नि यो बिमस्टेकको, अहिले मिलेन भन्छ, त्यहाँ के न कु हुन लाग्यो हो न आन्दोलन छ थाइल्यान्डमा, उहिले गर्न सक्थ्यो नि, ऊ त्यतिको खुसी नभएको थाइल्यान्डलाई। तर अब अहिले गर्यो, अब भइसक्यो भनेर उसले त्यहाँ गरे, त्यो देखिन्छ। अर्को कुरोमा विशेष चासो भनेर न म्यानमारले भनेको छ न श्रीलङ्काले भनेको छ। त्यहाँका प्रधानमन्त्रीहरूले ठाउँ ठाउँमा अब बिमस्टेकबाट गजब हुन्छ भनेर अहिलेसम्म भनेको देखिँदैन। र पछिल्लो त्यहाँका मिडियाले पनि ओहो बिमस्टेक भनेर आशा जगाएको छैनन्, त्यहाँका अर्थविदहरूले पनि निकालेका छैनन्, मैले त हेरिरहेको छु। र के यो नरेन्द्र मोदी प्रधानमन्त्री भएदेखि 11 वर्ष भयो अहिले, यो 11 वर्षको दौरानमा छिमेकी उनले आउँदाखेरि नै नेबरहुड फर्स्ट भने, छिमेकी पहिलो भने, तर सन् 1947 देखि भारत स्वतन्त्र भएदेखि आजका मितिसम्म यस किसिमको सबै छिमेकीसँग खराब सम्बन्ध भएको, म्यानमारसहित खराब सम्बन्ध भएको इतिहासै थिएन। श्रीलङ्का चिनसित निकट भयो, उसलाई चाहिएको बेलामा मिलिट्री हार्डवेयर इक्विपमेन्ट दिएन, अनि ऊ उतातिर गयो, उसको सहयोग लियो। अब अनि अब मालदिभ्सको जम्मा 5 लाख जति जनसङ्ख्या भएकोले त ऊ पुरा स्वतन्त्र लाइन लिएर अहिले छुट्टै लियो।
पाकिस्तानसँग कहिले राम्रो छैन,
बङ्गलादेश स्वतन्त्र हुनुमा भारतले निकै रोल खेल्यो। त्यो रोल खेलेको उसले चाहिँ ब्याज लिँदा लिँदा मिटर ब्याज होइन किलोमिटर ब्याज लिन थाल्यो। त्यो ब्याज लिँदाखेरि पुरा आफ्नो पकडमा दिल्लीले राख्न खोज्यो। असह्य भयो त्यहाँको राष्ट्रवादी शक्तिहरूलाई। अनि उनीहरूले अब अहिले अनि भारतले त्यो त्यहाँ रोकिदियो, अनि पोर्टमा अलिकति दुःख दिन थाल्यो। दिएपछि उसले महँगै परोस् अलिकति भनेर उहाँ मालदिभ्समा उसका सामानहरू एक्सपोर्ट गर्न थाल्यो। त्यहाँबाट बरु यो हाई भ्याल्यु लो वेटका चिजहरू प्लेनबाट पठाइहाल्छ, अरू चाहिँ मालदिभ्सबाट गर्न थाल्यो। उसले चाहिँ त्यहाँको पोर्ट प्रयोग गर्न थाल्यो, भारतलाई नोक्सान पर्यो। अनि विश्वले हेर्दाखेरि, हामी नेपाल मात्र न विश्वले हेर्दा त छिमेकी कोहीसित नि राम्रो छैन, बङ्गलादेश छैन, हजुर
भुटानसँग चाहिँ ठिकै हो, भुटानसँग चाहिँ ठिकै हो सम्बन्ध।
भुटानसित नराम्रो भएको छैन। तर पोहोर साल 25औँ वर्षदेखि मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ गरौँ न भन्दाखेरि नभएको चिज पोहोर साल भुटान र चिनले मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङमा सही गरे। त्यो भनेको दर्ता गरे। जस्तै यहाँ चाहिँ ठेकदारहरूलाई तपाईँहरू कसले सप्लाई गर्नु हुन्छ यहाँ दर्ता गरौँ भनेर नाम राख्छ नि, त्यहाँ नाम राखे मात्र हो, ठुलो फड्को होइन, तर भुटानको लागि त भयो। अनि त्यो भारतले 25औं वर्षसम्म रोकेको अहिले चाहिँ गर्नु पर्यो। र मैले पटक पटक भन्छु, भुटानले कुनै दिन परिवर्तन यहाँ विभिन्न खालका हुन्छन्। जियो पोलिटिक्स भने हरेक किसिमको छ। जियो पोलिटिक्स उही जियोग्राफी भए पनि पोलिटिक्स फरक हुन्छ अनि जियोग्राफी चेन्ज हुन जान्छ। जियोग्राफीको त विभिन्न मिनिङ हुन्छ। 7 सालमा राजा त्रिभुवनले भाइटिकाको दिनमा शिकार खेल्न जाने भनेर भारतीय दूतावासमा छिरेर अनि आन्दोलनलाई यहाँ चाहिँ यो फिलिङ्गोको रूपमा त्यसले त्यो घटनाले घट्यो। अनि उनी दिल्ली गए, यहाँ चाहिँ आन्दोलित भए मान्छे, त्यस्तै हो गयो।
राणा शासन गयो।
त्यस्तै भुटानले चाहेमा म चाहिँ चरा मार्न जान्छु भनेर उत्तरी सीमामा गएर खुरुक्क उता गयो, हेलिकप्टरबाट 2 मिनटमा गएर म कहाँ सेना ल्याउ न तिमीले भन्यो भने आउन सक्छ।
भनेपछि छिमेकमा यस्तो चाहिँ बारुद राखेर बसिरहेछ भारत होइन, जहाँ जतिसुकै बेला पनि विस्फोट हुन सक्छ।
हो हो।
त यस्तो भारत चाहिँ यस्तो अवस्थाबाट आफै गुज्रिरहेछ, ऊ कति बेला टुक्रा हुने हो थाहा छैन, उसका राज्यहरू त्यस्तै अवस्थामा छन्।
अनि एउटा यसैमा त्यो टुक्राको कुरामा चीनको भ्रमणमा केही हप्ता त भयो नि अहिले त युनुस गएको, उनले नै बङ्गलादेशले चाहिँ भूपरिवेष्टित भारतको पूर्व उत्तर पूर्वीय राज्यहरू भने 7वटा राज्य छन् त्यहाँ चाहिँ, त्यहाँ 7 sisters and 1 brother भन्छन्। त्यो 7 सिस्टर्स पहिलेदेखि सिक्किम पछि भारतमा विलय भएले ऊ चाहिँ ब्रदर रे, यो पनि यहाँ सुनाइदिरहेको। अनि ऊ ल्यान्डलक तिनीहरू चाहिँ 7वटा सिस्टर ल्यान्डलक बङ्गलादेशले त्यहाँ हेल्प गर्न सक्छ भन्यो। अनि यसलाई तुरुन्त काउन्टर दिनलाई हाम्रो सबैभन्दा बढी लामो कोस्ट लाइन छ 5000 भन्दा बढी किलोमिटरको भनेर जयशङ्कर भारतीय परराष्ट्र मन्त्रीले भने। त यो अवस्थामा अनि नेपालको कुरामा चाहिँ के देखिन्छ भने भारतीयहरूले भनेका छन्, उनीहरूले जो नेपाली भेटे, यहाँ नेपाली काङ्ग्रेसका नेताहरू जाँदा, एमालेका नेताहरू जाँदा, अरू नेताहरू जाँदाखेरि नेपालमा चाहिँ किन भारत विरोधी यहाँ आवाज बढ्या छ भनेपछि त उसैले भनेको छ नि, हामीले भन्नुपर्छ र ठिक छैन भनेर। अनि कतिले चाहिँ चिनको पल्टामा गयो भनेर उनीहरूका विज्ञहरू भन्नेहरू टिप्पणीकारहरूले मिडियाले भनेका छन्। भनेखेरि राम्रो रहेछ कि रहेछ त उसले जानु पर्यो।
होइन, यस्तो स्थिति छ होइन यहाँले भने जस्तो। तर नेपालमा सत्ता टिकाउन पनि भारतको मुख हेर्नुपर्ने, मोदीको मुख हेर्नुपर्ने, मोदीले भ्रमणमा नबोलाइदिँदा सत्ता ढल्छ कि भन्ने डर, गठबन्धन टुट्छ कि भन्ने डर।
हो
अनि अहिले त मैले दुईवटा तरिका देखेँ क्या, जस्तो केपी ओलीले थाइल्यान्डमा मोदीसँग भेट गर्दा केपी ओलीका पार्टीका अथवा सत्ता गठबन्धनका मान्छेहरू चार हात उफ्रिया छन्, मोदीले भेट दिए, खुसीको कुरा हो। हेर्नुहोस् है, मोदीले हाम्रो देशको प्रधानमन्त्रीलाई भेट दिँदा, कुरा गर्दा 5-10 मिनट समय छुट्याइदिँदा हामी गठबन्धन जोगिन्छ, सरकार जोगिन्छ भनेर खुसी हुनुपर्ने। अब अर्को बाटोबाट हेरौँ कि यो व्यवस्थाको विरुद्धमा सडकमा आएका अथवा यो व्यवस्थाको विकल्प खोज्नेहरू चाहिँ भारतमा भारतको मोदीले चाहिँ ओलीलाई भेट दिएर कति चाहिँ के के गरे, चेसर पोस्टर के छ, खुसी छन् कि छैनन्, यो व्यवस्था टिकाइदिन्छन् कि टिकाइदिन्नन्। अब यो सम्बन्ध यहाँले भने जस्तो त्यस्तो चाहिँ एकदमै तल्लो स्तरमा गइसकेको छ बिग्रेर, राजनीतिक रूपमा है, जनताको सम्बन्ध बिग्रिएको छैन।
हो हजुर।
अनि यो गठबन्धन जोगाइदिन्छ, अर्को परिवर्तन ल्याइदिन्छ भनेर चाहिँ हामी आशा गरेर आँखा पहेँलो हुने गरी हेर्नुपर्ने बाध्यता चाहिँ किन?
नेताहरू जुन जुन जे जे भए 7 सालदेखि अहिलेसम्म भारतमा आश्रित बढी भए है। र मैले पहिला पनि टाइम टाइममा भनेको छु कि रेकर्डमै छ नेपाली काङ्ग्रेसको पहिलो महाधिवेशन भारतको कलकत्ताको सिनेमा हलमा, टाइगर सिनेमा हल जस्तो लाग्छ मलाई, त्यहाँ उनीहरूको पहिलो सम्मेलन हुँदाखेरि बीपी कोइरालाले नै त्यसै बेला नेपाल भारतको अभिन्न अङ्ग हो भनेका छन्। त्यो ऱ्यापोर्टरले लेखेर टाइप गरेर छाप लाएर राखेको छ, त्यो छाप लागेकै छ
काङ्ग्रेसकै विरोधमा छ
है। अनि अब उनीहरूको लाइब्रेरीमा सायद लुकाएर राखेको होला सायद, तर अरूसित फोटोकपी छ। अनि उनले त्यसरी बोलेपछि भारतीय विभिन्न नेताहरूले बोल्दाखेरि कम्तीमा दुईटा नेताले अभिन्न अङ्ग हो भनिदियो भारतीयहरूले, उनले त भनेका छन्, तर पछि करेक्सन गरे।
भारतीयहरूले।
त्यसैले ठुलो मिस्टेक भए पनि कुनै पनि नेताले, चाहे राजा हुन् चाहे प्रधानमन्त्री हुन्, भुल स्वीकार्नुपर्छ। अनि पछि उनी प्रधानमन्त्री भइन्जेलमा त उनमा परिवर्तन आइसकेको थियो, परिपक्वता आइसकेको थियो होइन। अनि झन् उनी उहाँ 33 सालमा नेपाल फेरि फर्किँदाखेरि झन् फरक भइसकेका थिए है।
मेलमिलापको नीति लिएर आए।
हामी त निष्पक्ष भएले पछि उनले सुधार्दै ल्याएको, पहिला त अर्कै खालको अपरिपक्व एउटा उरेन ठेउरोले बोल्ने जस्तो कुरा गरेका छन्। त्यो यो चुइक्क नेपाली कङ्ग्रेसमै PhD गर्नेहरूलाई थाहा छ, तर हुत्तेहाराहरूले यो उल्लेख गरेका छैनन्। हेरे हुन्छ, मैले हेरेको छु बाबु हो तिमीहरूको थिसिस लेखेका छैन अनि भने नेताहरू त्यसरी भए। अनि विभिन्न दलमा भारतको प्रभाव छ, विभिन्न दलमा, सबै दलमा, ठुला दल साना दलमा छन्। ती दलमा कुनै न कुनै नेता, सबै दल नहोलान्, सब दलका सबै कार्यकर्तामा होइनन्, सबै पदाधिकारीमा होइनन्, तर प्रभावशाली नेताहरू केही उनीहरूको पकडमा भएकोले
त्यो के कारण? आर्थिक कारण अथवा अरू केही कारण?
पहिलेदेखि सहयोग गरे। अनि एउटा 2ले 4, 4ले 8 गरे जस्तो तँलाई पुगेन सिट, ल यसले चाहिँ मद्दत गरिदिन्छ होइन। यो समूहका कोही गणतान्त्रिक होलान्, एउटालाई चाहिँ विरोध गराउन लाउने, दुईटालाई चाहिँ समर्थन गराउन लाउने
यो डेमोक्रेसी आइसकेपछि भयो कि पहिला पनि हामी सुन्थ्यौँ नि, भारत रिसाए सूर्यबहादुर अगाडि सारिदिन्थे राजाहरूले, चीन रिसाए कीर्तिनिधि विष्ट सारिदिन्थे, यो त नेपाल पहिलेदेखि यस्तै हो भनेर भन्छन्। के हो खासमा? पछि त सबै नै सर्लकै भए, पहिला चाहिँ राजाहरूले त्यसरी गोटी खेल्थे रे भनेर भने सुन्छौँ।
होइन। त्यो यसो हेर्दाखेरि हो कि जस्तो केही मात्रामा देखिने हो। किनभने सूर्यबहादुर थापा पनि उनी सूर्यप्रसाद उपाध्याय निकट, सबैलाई थाहा छ यो चाहिँ। अनि सूर्यप्रसाद उपाध्याय कहाँ बिपीहरू निर्वाचनमा हुँदाखेरि अथवा यहाँ सुन्दरीजलमा हुँदाखेरि कहाँ जान्थ्यौ त भन्दाखेरि विभिन्न युवा नेताहरूले है, भनौँ न अब नेवी सङ्घकै नेताहरू वा स्टुडेन्ट युनियनको नेता हुँदाखेरि शेरबहादुर देउवादेखि लिएर अर्जुन नरसिंह केसीहरू लिएर रामशरण महतहरू युवा नेताहरू कहाँ जाने त? एउटा नेपाली कङ्ग्रेसको पृष्ठभूमिको पढे लेखेर इत्यादि विद्वानमा त बिपीभन्दा माथि नै हुन् सूर्यप्रसाद उपाध्याय। त्यसैले होला प्रसङ्गै नभइकन उनले आफ्नो आत्मवृत्तान्तमा एकैचोटि त्यो सूर्यप्रसाद उपाध्याय कहाँको विद्वान हो र भनेर प्रश्नै सोधेको छैन, कहाँको विद्वान हो भने हो रहेछ भन्ने यकिन भयो हगि। अब उनीसित सम्पर्क हुने अनि उनी भारतीयसित उनी निकट हुन् है, किनभने उनी जेल एकै सँगसँगै बस्या, इन्दिरा गान्धीको श्रीमानसित नि बस्या, नेहरूहरूलाई चिन्या, अनि यिनले बेटी बेटी भन्ने इन्दिरा गान्धीलाई, उनी अङ्कल अङ्कल भन्ने अनि इत्यादि कारणले अनि त्यहाँ नजिक नजिकै हुँदै गयो। र सूर्यप्रसाद उपाध्यायको एउटा कुरा हामीले बिर्सिनुहुन्न कि उनी गृहमन्त्री भए मोहन शमशेरको क्याबिनेटमा पनि, र 15 सालको चुनावमा उनी गृहमन्त्री थिए। दुई ठाउँबाट उठेको उनी, रामेछापबाट र काठमाडौँबाट, दुवै ठाउँमा उनी हारेको। हार्ने त हार्छन् मान्छे है, माधव नेपालले दुई ठाउँबाट हारे तैपनि उहाँ तान्ने भएर गएर अनि पछि प्रधानमन्त्री भए, पछिका त कुरा। तर उनैलाई चाहिँ गृहमन्त्री किन बनाएको त भनेर आत्मवृत्तान्त र अरू वृत्तान्तमा काहीँ पनि छैन, छ छैन हो, पक्कै हो त्यो, पक्कै हो त्यो।
उतैको इन्ट्रेस्ट हो त्यो,
अनि जवाफै दिएको छैन, किन दिया त? कि भने काबिल मान्छे हो, विद्वान हो, दूरदृष्टि छ भनेर लेखे नि हुन्छ, छैनन् यस्ता यस्ता कुरा।
त्यो पनि भन्न सकेका छैन
अनि त्यो कारणले प्रभाव, अनि यता प्रभाव पनि उसलाई मिलाउने, उसलाई भए उसलाई मिलाउने। अब अहिले पनि परराष्ट्र मन्त्रीहरू जो जो भएको छन् विभिन्नलाई अब मागिरहेको हुन्छन्। अब यिनै यहाँ सुन्नमा आएको छ नि, यिनै यहाँ उदय शमशेरले उहाँ पाटनबाट जितेर के गर्ने, ल चाहियो भनेर राजदूतलाई हात मोलेर अनि एम्बुलेन्स लाने उहाँ ललितपुरमा गरेका छन्। परार साल उनीहरूको रिपब्लिक डेमा जनवरी 26 एम्बेसीमा कार्यक्रम गर्छन्, अनि त्यहाँ महिला सांसदहरू थिए, अनि 8-10 जनाले त्यहाँ राजदूतलाई हामीलाई त दुःख दिन्छन्, महिलाहरूलाई यसो गर्छन्, लौ न हामीलाई चाहिँ अलिकति एम्बुलेन्स पठाइदिनुहोस्, अलिकति स्कलरसिप पनि हाम्रालाई पनि नोमिनीलाई गरिदिनुहोस् भनेर त्यहीँ सार्वजनिक रूप जस्तै भयो। एम्बेसीको गणतन्त्र दिवसमा भारतीय
भने 20 लाखसम्मको प्रोजेक्ट त उसले जहाँ पनि खर्च गर्न पाउने त झन्
जसरी पनि गर्नु पाउने, यसैले नै हाम्रो सार्वभौम सत्तामा त ठुलो आँच हो,
यस कारण पनि उसले उठ भन्यो उठ र बस भन्यो बस गर्नुपर्ने अवस्था छ। जग जाहेर भइगयो होइन।
यही भयो, बस बस बस। अनि चुनाव क्षेत्रलाई अलिक दरिलो पार्ने उसैको भने स्कुलमा राखिदियो, 20 लाखको कार्यक्रम त्यहीँ गरिदियो।
छात्रवृत्तिको लागि पनि यिनीहरू मर्छन् है, प्रधानमन्त्री भइसकेकाहरू पनि।
रामवरण यादव राष्ट्रपति हुँदाखेरि उनले उहाँ फोन गरे, अनि फोन गरेपछि एम्बेसीलाई एउटा चाहिँ सिट राखिदिनु पर्यो भनेर व्यापक थियो अखबारमा। पछि त्यहाँ इन्डियन एम्बेसीकै फर्स्ट सेक्रेटरीसँग एउटा उनीहरूले सल्लाह माग्न बोलाएको थियो प्रेस इन्स्टिट्युटलाई, हामी यस्तो प्रेस कन्फरेन्स गर्न चाहन्छौँ जहाँ जहाँ हाम्रो प्रोजेक्ट छ, कस्तो कसरी जानुपर्छ, मिडिया कसरी मोबिलाइज गर्नुपर्छ भनेर नेपाल प्रेस इन्स्टिट्युटलाई उनीहरूले सोधेका थिए। त्यसमा म पनि गएको थिएँ। अनि त्यो सकिएपछि अनि नेपालको पोलिटिक्सबारे कुरा गरौँ न भन्यो। अनि तपाईँलाई मेरो पृष्ठभूमि थाहा छ भने मलाई थाहा छ भन्यो है। भनेपछि अनि मलाई ल ठिक छ, तपाईँ अलि फ्रेङ्कै कुरा गर्नु रहेछ इत्यादि भनी। अनि त्यही बेलामा यहाँ त तपाईँहरूलाई थाहा होला र यहाँ राष्ट्रपतिले पनि यसरी मागे रे सिट भन्दाखेरि हो होइन त्यहाँबाट कुरा आएन, तर होइन हो होइन भन्ने आएन, अभोइड गर्यो त्यसको जवाफ दिनलाई।
तर रेता भन्ने आयो नि।
अनि अब थोरै हुन्छ, राजदूतलाई त एउटा छ, राजदूत आफैले पर्सनली एउटा रे, इन्डियन एम्बेसीले यही सुन्छ भरे, यो कुन चाहिँले भने होला, कुन बेलामा पत्ता लगाउन गाह्रो छैन, त्यहाँ हेरे हुन्छ नि त कहिले आयो भनेर चाहिँ त्यहाँ लेखिहाले हुन्छ नि, आयो भेट्यो, त्यहाँ त लेखे हुन्छ।
अब यसलाई के भनौँ हामी, माइक्रो म्यानेजमेन्ट भनौँ कि म्याक्रो म्यानेजमेन्ट भनौँ त?
सकिया बेलामा सबैले गर्छन् माइक्रो म्यानेजमेन्ट, सकिया बेलामा र होतिहारा सरकारहरू पनि सबैले गर्छन् पाएदेखि
होइन, हामी त हुतियारा त वर्षौँदेखि भएर रहेछौँ त, 35 वर्षदेखि त भयौँ,
होइन, घर खत्तम खत्तम हामी हुँदै। तर मूल मुद्दामा जस्तै भारतले अन्तर्राष्ट्रिय क्षेत्रमा जे जे बोल्यो बोलेको छैन भनेर म टाइम टाइम भन्छु नि। 1968मा 68 है, झन्डै उहाँ 60 वर्ष हुन्ला, त्यो बेलामा चेकोस्लोभाकियामा सोभियत युनियनले, अहिलेको रुसभन्दा बलियो भएकोमा सोभियत युनियनले चेकोस्लोभाकियामा हस्तक्षेप गर्दाखेरि भारतले त्यसलाई समर्थन गर्यो। नेपालले कालरात्रि निर्दलीय पञ्चायतको टाइममा राजा महेन्द्र भएको बेलामा विरोध गर्यो।
त्यो हिम्मत पनि थियो हामीसँग।
अनि त्यति अब त्यसको झन्डै 20 वर्षभन्दा बढी है 1979मा रुसले, सोभियत युनियनले अफगानिस्तान, उसको छिमेकी अफगानिस्तान भनेको ल्यान्डलक नेपाल जस्तै लिस्ट डेभलप्ड नेसन र नेपाल जस्तै नन अलाइन राष्ट्र, त्यहाँ हस्तक्षेप गर्दाखेरि भारतको परराष्ट्र मन्त्री आइके गुजरालै गए समर्थन गरेर
रुसको।
होइन रुसलाई समर्थन, किन अफगानिस्तानमा उसले हस्तक्षेप गरेपछि उसले भनेको पपेट राज त्यहाँ सरकार बनायो, तर नेपालले विरोध गर्यो। त्यो हिम्मत राख्ने हो नेपाल। अब आज गएर 46 सालदेखि नै कमजोर र 46 सालपछि 47 सालमा संविधान बनाउँदाखेरि पिस जोन राखौँ, 116 राष्ट्रले समर्थन गरेको, अहिलेभन्दा कम थिए विश्वका स्वतन्त्र राज्यहरू, त्यो बेलामा 116ले गरिसके, 5वटा महाराष्ट्रमा 4वटा महाराष्ट्रले पनि समर्थन गरिसक्यो। हामी पनि यो अब यो पिस जोनमा राख्ने कि भन्दाखेरि कृष्णप्रसाद भट्टराईले यो नराखौँ नराखौँ भारत चिडिन्छ भनेको थियो, अनि राखेनन्। र यो कामै नलाग्ने भनेर भने हुन्छ नि त, अहिले के पनि नबोल्ने भएपछि नेपालको हैसियत त अन्तर्राष्ट्रिय क्षेत्रमा सक्यो। अर्को चाहिँ नेपाल 1968मै यो के अरे पहिला चाहिँ राजा महेन्द्र उहाँ गए, अमेरिकामा कङ्ग्रेसलाई नै सम्बोधन गरे, आजसम्म कुनै नेपालीले सकेका छैनन्, पाएका छैनन् त्यो अवसर, त्यहाँ सम्बोधन गरे। त्यसपछि 1968मा नेपाल सेक्युरिटी काउन्सिलको अस्थायी सदस्य बन्यो। त्यसको 20 वर्षपछि फेरि भयो 1988मा। अब अहिलेसम्म भएको छैन। अहिले यतिको वर्ष भइसक्यो, 37 वर्ष। यदि अब अहिले भयौँ भने 1988 पछिको 50 वर्षपछि भनेपछि 2038तिर पो हुने भयो हामी त भयौँ भने।
हजुर,
भनेपछि त हाम्रो परराष्ट्र नीति यहीँबाट थियो, कसैले टेर्दा पनि टेर्दैन, कसैले टेरपुच्छर पनि लाउँदैनन्। अनि भारतको पछिल्लो प्रस्ताव चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा भारत र नेपालको एउटै विचार हुनुपर्छ ठुला मुद्दामा भन्ने थियो। त्यो पास गर्न खोजेको यो ठुला दलहरूमा, अनि तिनवटा मध्ये एउटा दलले चाहिँ आनाकानी गरेछ, दुईटा दलले मानेछन्, यही हो। अनि यिनीहरूलाई राम्रो हो भन्दाखेरि पार्टीका झोलेहरू बाहेक अरू नेपालीले नै भन्छन् भने विलय हुन्छ अरू मुलुकमा,
भने यसकारण केपी ओलीले छाती खुल्ला पारेर शिर ठाडो पारेर मोदीसँग बोल्ने हैसियत राखेनन् बैंककमा, होइन त?
बस उनी कमजोर।
हामीले अहिले जुन कुराको चर्चा गऱ्यौँ यसकारण नेपालका नेताहरू कमजोर छन्, नेपाल कमजोर भएको छ, यसकारण सकेनन्।
बस
के गर्नु पर्थ्यो के गरे, के गरेनन् त्यहाँ गएर?
पहिला यिनी पहिले नै कि डोमेस्टिक कन्डिसन कस्तो छ, नभए राष्ट्रवादी धारसित जम्मै अन्धभक्त हुनु पर्दैन। राष्ट्रवादी धार त छन् नि, वामपन्थीहरू पनि छन्, राजवादीहरू पनि छन्, उनीहरूसँग उनीहरूले अलिक केही न केही परराष्ट्र नीतिमा हातेमालो गर्नु पर्थ्यो यो एउटा कुरो, ताकि अलिकति बल भएपछि म 3 चोटि प्रधानमन्त्री भइसकेँ अनि त्यसमा नम्र जस्तो आवाजमा चाहिँ अहिले मैले छोटकरीमा भने यसरी उसरी भनेर त्यो जम्मै निटिगिटी मैले भन्नु पर्दैन। उनले चाहिँ मुद्दा अलि अगाडि राख्नलाई इपिजीको लिइदिनु पर्यो। अघि नै भने बोर्डर डिस्प्युट पनि अलिक गर्नु, तपाईँ अगाडि बढौँ, तपाईँहरूकै चिन्ता छ, मैले सुन्छु मेरा साथीहरू यहाँ तपाईँहरूलाई भेटेर जाँदाखेरि चाहिँ अब नेपाल त त्यो एन्टी इन्डियन सेन्टिमेन्ट एकदम बढ्यो भन्नुहुन्छ, यो कारणले भयो यो भयो भने कमसेकम यो बोर्डर डिस्प्युट त हामी यहाँ एन्ड गरौँ, यत्रो वर्ष भयो भनौँ। त्यसपछि यो इपिजीको पनि रिपोर्ट लिइदिनु पर्यो भनौँ। अनि कमसेकम यहाँ आएर चाहिँ अनि इपिजीको नि कुरा भएको छ, अब हेरौँ अगाडि हेर्दै जानुपर्छ मात्र भनी पुग्छ। ए राखेछ प्रधानमन्त्रीले भन्दाखेरि म त तारिफ गर्छु, आँट गरेँ नि त, पहिला अरूले थिएनन्, अहिलेसम्म सम्पूर्ण नेपाली कङ्ग्रेसका सदस्यहरू हेर्नुहोस् त एउटाले पनि इपिजीको कुरा गर्दैन, ती झोले हुन् जम्मै सांसदलाई भने महाझोले, एमालेका जम्मै त्यही महाझोले, केही छैन। महाकालीको कुरै गर्नु न एमाले गर्छ न माओवादी गर्छ न काङ्ग्रेस।
महाकाली त एउटा विचित्र कुरा के रहेछ भने 10-10 वर्षमा त्यो पुनरावलोकन हुनुपर्दो रहेछ सन्धि।
हो
अहिले 28-29 वर्ष भइसक्यो, एकपटक पुनरावलोकन भएको छैन, 3 चोटि हुनुपर्ने बेला भइसक्यो।
हो
त्यो त उनले आफ्नो कब्जामा राख्यो, त्यत्तिकै भयो, त्यो सकियो। अब त्यो केही हुनेवाला नि छैन।
होइन होइन, त्यो नवीकरण गर्दा त्यसलाई परिभाषा कसरी गर्ने पनि छ। बलियोको जे पनि हतियार भने जस्तो, बलियोको जे पनि हतियार भन्ने बित्तिकै हाम्रो नदी अनि त्यहाँ चाहिँ एक पक्षबाट हुँदैन, नवीकरण नभएपछि त पहिला स्टेटस हुन्छ, स्टेटस को एन्टे भन्छ अगाडिको होइन, पहिलाको प्री स्टेटस के छ त्यही नै मान्ने हो नि गयोमा। तर व्यवहारमा चाहिँ केही पनि नसक्ने भए त्यो भयो, नत्र नवीकरण नभएको चिज कसरी हुन्छ त? नवीकरण नभएपछि त पहिलेकै स्टेटस होइन।
तर उसको तर्फबाट भइरहेछ, जे हुनुपर्ने हाम्रो तर्फबाट केही पनि छैन,
जस्तै मैले कुन कल कारखाना खोलेँ अनि नवीकरण भयो भने पनि पहिला जे स्टेटस भने थिएन, त यहाँ पनि त थिएन पहिलाको भनेपछि त महाकालीको हो भनेपछि
निष्क्रिय हुनुपर्ने। तर उसले आफ्नो तर्फबाट त गर्नुपर्ने काम गरिरहेछ। फेरि
त्यसकारणले यिनीहरूको गद्दारी जम्मै तिनटै दलका सबै, किन कुनै कुनै नेताले बोले हुन्छ नि त।
ल
जस्तै यहाँ पनि यहाँ नेपाली कङ्ग्रेसका एक दुईजना सांसदले त गजब कडा गरी निष्पक्ष भएर बोल्या देखिन्छ नि त। हाम्रो यहाँ मोरङका सांसदै छन् सुनिल शर्मा होइन, अनि सुनिल शर्माले कसरी बोलेको छ हेर्नुहोस् त होइन, उनलाई न मैले चिन्नु बोल्नु कहिले केही छैन, किन बोले त?
सुनिल शर्मा, चन्द्र भण्डारी,
ऊ चन्द्र भण्डारीको त कुरै भएन। त्यसरी बोल्ने दुई चारजना छन् है, अरू त कोही झोले सबै फलानु भने कसले बोल्ने, बोल्नै सक्दैन, हिम्मतै छैन, न गगनको छ न विश्वप्रकाशको छ।
विश्वप्रकाशले त आज राजालाई अर्को एउटा चुनौती दिए, यहाँसँग मैले जोड्नै पर्छ, विश्वको नाम लिइहाल्नुभयो। राजालाई शिरपेच चिन्ह लगाएर चुनाव लड, 2/3 ल्याऊ अनि राष्ट्र संस्था फर्काऊ भनेर चुनौती दिए।
यो
जसरी मदन भण्डारीले गर्थे त्यस्तो सिक्न पो थालेछन्।
मेरो त यदि मिलिजुली त्यहाँ अथवा सिट एडजस्टमेन्ट भयो भने बाहेक अर्को कुरो, अर्कोचोटि चुनाव मात्र जता तिम्रो के हुन्छ, अहिले यो भन्दैमा गजब हुन्छ भनेर वितृष्णा व्यापक रूपमा आछन्। 2 वर्ष 3 वर्ष अहिलेसम्म राजाको नाम लिन चाहनेहरू पनि सुन्लान् अरूले भनेर हो गर्थे, अहिले आछन्।
साउती गरेर कुरा गर्थे,
र तिनकुनेको घटनापछि नै दिनदिनै उहाँ कहिले भैरव हुन्छ, काठमाडौँमा पटक पटक हुन्छ भने यी बुझे हुन्छ। उनीहरू अन्धो छन्। र पञ्चायतको टाइममा पनि 46 सालको अन्त्य अन्त्यसम्म पनि पञ्चायत पञ्चायत भनेर हिँडिरहेको थिए, अहिले पनि यसै गरी हिँड्ने हुन् यिनीहरू। यिनको केही हैसियत भयो भने जे जे भने नि हुन्छ। अनि मूर्ति चोर भनेर त नभएको
भाइमारा मूर्ति चोर जम्मै भन्न भ्याए त
त त्यही त विश्वप्रकाशले यो भाइ मारा
गगन। अनि उसले भने केपी ओलीले, प्रचण्डले,
होइन, अनि केपी ओलीले नि भने, उसले नि भने मूर्ति चोर, गगनले पहिला भनेको छ, अनि उनीहरूले भनेको कारवाही गर्नु पर्दैन नालायक हो।
गगनले हो
त्यो नपुंसक भने चाहिँ मैले चाहिँ खालि रेटोरिकको रूपमा लिएर साँच्चीकै भने साँच्चीकै नपुंसक रहेछन् है। के कारणले भने आफ्नै सरकार छ, दुई तिहाईको सरकार, मजाले जेल ठोकिदिने राजा ज्ञानेन्द्रलाई, सेन्ट्रल जेलमा लग्यो नि, भद्रगोलमा लगे पनि जहाँ लगे नि हुन्छ नि, लैजाऊ, केले रोकेको? यिनीहरू आत्ते अत्तालिए।
सडकदेखि सदनसम्म राजाको विषयलाई ल्याएर यिनीहरू उत्तेजित हुनुपर्ने कारण के छ? राजाले त्यो वक्तव्यमा पनि काहीँ कतै यिनीहरूलाई गाली गरेको, कसैलाई मानमर्दन गरेको काहीँ सुनिँदैन। सत्य र तथ्य कुरा बोल्दा यिनीहरू चाहिँ किन यति धेरै उत्तेजित भएको छन्?
त्यसैले त कमजोर भएको चोरको खुट्टा काट भने जस्तो भयो। र राजा ज्ञानेन्द्रलाई चाहिँ उनीहरू तर्साएर केही हुन्छ कि भनेर थुन्ने भनेर भन्छ। रविलाई भने यिनलाई थुन्छौँ, अब उहाँ उच्च अदालतबाट निर्णय आयो, अब हामी थुन्छौँ भन्नु त कहाँ कहाँ आउने अगाडि नै उहाँ तैनात भएर राखेको होइन। अनि सुपर फास्ट ट्र्याकबाट रविको काम भएको छ न्यायालयबाट। हामीले देखे यही हो श्रीमान, हामीले देखेको अरूको मुद्दा चाहिँ कतिचोटि हेर्दा हेर्दै के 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 हुन्छ। यहाँ त सुपर फास्ट ट्र्याकमा हरेक पटक र
केही न केही अर्थपूर्ण कुरा हुनसक्छ त्यहाँ। जस्तो रवि लामिछानेले जुन दिन पक्राउ पर्यो त्यसको अर्को दिन चितवनबाट जनयात्रा सुरु गर्दै थिए र केही गम्भीर कुरा म खुलासा गर्छु भनेका थिए। हतारमा फैसला आइसकेपछि पक्राउ पुर्जी पनि नलिएर प्रहरी पहिले तैनात भएर पक्राउ गर्नुको पछाडि के छ त्यहाँ?
भने यसो उनी बलियो हुँदै गए, बलियो हुँदै गएपछि उनले भाषण गर्दा मान्छे त आउँछन्, किनभने अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टी भन्दाखेरि रविकै नाम छ, रविकै त्यो ऱ्यालिङ फोर्स हो, अरू नेताहरूकोमा होइन। बोल्न त छन्, अहिले सदनमा पनि दुई चारजना सांसदहरू, दो दलको सांसदले राम्ररी बोलेका छन् र त्यसमा चाहिँ सुमना श्रेष्ठ चाहिँ अलि निकै राम्ररी बोलेका देख्छु। त्यो कोस्टारिकाको जस्तो सेना बनाउनुपर्छ भन्ने चाहिँ होइन, अरू कुरामा राम्ररी बोलेका देख्छु म चाहिँ। अरू पनि छन् दुई तिनजना, उनीहरूको राम्ररी बोलेका छन्। तैपनि रविको त्यो राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने बित्तिकै उनीहरूको इमेज आउँछ, त्यसैले यही बेगा पार्नुपर्छ भन्ने, अनि आर्जु देवाललाई कारवाही गर्ने उनी तयार पर्या, त्यही कुरो आउँछ। रविले चाहिँ ढिला गर्यो, म खोल्छु खोल्छु भने के लुगा खोल्ने हो र? सार्वजनिक रूपमा लुगा खोल्न त जस्तो होइन नि त। प्राय अहिले पनि गरे हुन्छ, स्टेटसमा राखे हुन्छ, लेखेर पठाए हुन्छ, यही हो हिजोको दिनमा भने हुन्छ नि त। तौली तौली मोलतोल गरी गरिकन गरे जस्तो चाहिँ देखिनुहुन्न। मैले हेर्दा केही छ भने खुलाऊ, त्यो खुल्यो भने ठुला मिडिया 12 भाइ प्लसले नदिए पनि अहिलेसम्म यी ठुला मुद्दाहरू रविको बारेमा, बालेनको बारेमा, राजा ज्ञानेन्द्रको बारेमा, राप्रपा र राजावादी आन्दोलनको बारेमा त कसले गरे भने युट्युबहरूले है, र नवआगन्तुक युट्युबेहरूले। नवआगन्तुक भनेको ठुला टेलिभिजनमा पहिला राजाको कुरा गर्ने नदिने, गणतन्त्रको मात्र समर्थन गर्नेलाई अन्तर्वार्ता लिने, हिन्दू राष्ट्रको कुरै गर्न नदिने, अहिले त्यही मुद्दा भजाएर चलेका छन् युट्युबे।
युट्युबे
उनीहरू चाहिँ नवागन्तुक, यिनीहरू नवागन्तुक।
बडो राम्रो नाम दिनुभयो
तपाईँहरू त स्थापित, तपाईँहरू किन मैले पहिलेदेखि भन्छु हो, किनभने फेरि मान्छे देखेर पनि यो त यदि अभिव्यक्तिको स्वतन्त्रता भयो भने त उनीहरूले त बिहानदेखि बेलुकासम्म यीमध्ये कम्तीमा दुईजनाले मलाई यिनीहरू त एउटा क्यामेरा लिएर मात्र भनेको थिएँ, मैले बिचैमा रोकेँ।
यहाँले त देवानदेखि नै हाम्रो पक्षमा बोलिदिनु भएको छ है।
म त जम्मा दुईवटा कलम लिन्छु, मसिसक्यो भने अर्को चाहिन्छ भनेर पढाउँछु पनि, आफू पनि लिन्छु। अब उनीहरू त क्यामेरै लिएर हिँड्छन्, एडिट गर्न पनि आउँछ उनीहरूलाई। भनेपछि यो त झन् ठुलो भएपछि सोध्दै सोध्दैन त्यो प्रश्न, पहिले नै त्यसो वातावरण भयो
तर आज जुन माहौल बनिएको छ यसको पछाडि यहाँहरूले त्यो प्रतिकूल समयमा पनि बोलेर यहाँहरू त्यो बोल्दाखेरि चाहिँ राजा भन्ने साउती गर्नुपर्ने अवस्थामा पनि यहाँहरू मिडियामा बोलिदिनु भयो, हामीले सोध्ने हिम्मत गऱ्यौँ र आज तपाईँले नाम दिएका थिए युट्युबहरू चाहिँ आएर यही फोरममा मिसिएका छन्। यो हाम्रो लागि गर्वको कुरा हो।
होइन
धेरै मान्छेहरू राज संस्थाको सपोर्टर बनेका छन्, यो पनि यहाँहरूको लागि गर्वको कुरा हो।
होइन हो। मैले चाहिँ के भने मैले चाहिँ युट्युबे कसैलाई नि भनिनँ, यिनीहरूलाई चाहिँ भने यिनीहरूकै शब्द, यिनीहरूलाई भर्खर आएका, यिनीहरू त भर्खर आएका शिशु हुन् नि त, शिशु युट्युबे यिनीहरू त भर्खर आएलाई के भने तपाईँहरू त वर्षौँदेखि यही पेसामा लाग्नु भएको छ। अनि यिनीहरूले अनि अब तैपनि काइते कुरा गर्ने हो भने उनीहरूको एउटा ठाउँ छ, के भने मालिकहरूले दिएका थिएनन्, हिजो कैलाश शिवाले गर्न यसरी दिएका थिएनन् भने नि हुन्छ, एपी वानले दिएका थिएन भने नि हुन्छ। तर एपीले अलिकति चेन्ज गरेको छ, पछिल्ला दिनमा अलिकति समाचार राजावादीहरूको पनि दिएछ, कम्तीमा दिनुपर्छ।
हजुर,
अनि कमेन्टमा चाहिँ जता गए पनि हुन्छ, नहुने होइन है, किन कमेन्ट भने चाहिँ फ्री नै हो भन्ने छ, न्युज चाहिँ निष्पक्ष हुनुपर्छ भन्ने। तर अझ पनि मुख्यतः सुरुमा त यी 12 भाइमध्ये अधिकांशले चाहिँ धेरैजसो नेपाल मिडिया सोसाइटीका एउटा मालिकको विरुद्ध अर्को मिडियाले नलेख्ने र दोस्रो कुरो राजावादीहरूलाई ठाउँै नदिने भने तिमीहरूले भनेकै हो। अनि तिमीहरूले छोडेनौ भन्दिनँ, अब जागिर चाहिन्छ, शैक्षिक बेरोजगारी यत्रो छ म भन्छु, तर यसो गरेर आफै नै उहाँ मालिकभन्दा महामालिक भएकोले तिमीहरूलाई भने, जो जो अहिले ती तिन चारवटा त छन् नि, सबैलाई मैले चिनेको छु, तिमीहरूलाई भने हो। र म यो केपी ओली र पुष्पकमल दाहाल, शेरबहादुर देउवाको नामै लिएर आलोचना गर्न सक्छु भने तिमीहरूलाई भन्नलाई के हो गाह्रो, धन्न मैले बचाइदिएको छु। अनि अहिले चाहिँ नामै नलिउ भनेर त्यसै बुझाएको चाहिँ ठुल्ठुलो गरेर आधा इङ्ग्लिस आधा अङ्ग्रेजी लाए पनि, जेल लाएर कुरा गरे पनि, कपाल उल्टो फर्काए नि सुल्टो फर्काए पनि सबैलाई भनिदिया हो। यो भन्नै पर्छ, पत्रकार भन्ने, चौथो अङ्ग भन्ने, कुन अङ्ग कुन अङ्ग थाहा छैन, धेरै अङ्ग, जिउमा धेरै अङ्ग छन्।
अब अलिकति यो विषयमा पनि बोल्नै पर्ने थियो, यहाँले बोलिदिनु भयो।
अब रविको विषयमा नि जस्तो उनलाई पक्राउ गर्न जाँदाखेरि पक्राउ पुर्जी नै नलिएर गएको, बेडरुममा गएको, अनि अन्तिम इच्छा जो फाँसीमा चढाउनेलाई सोधिन्छ त्यो अब प्रहरीले जानेर सोधे नजानेर सोधे कहिलेकाहीँ मुखमा आइहाल्छ। यो विषयलाई अलि ठुलो बनाइएको छ, इस्यु बनाइएको छ, इस्युको विषय हो यो।
यो चाहिँ मैले खालि अन्दाज मात्र गरेको हचुवाको किसिममै भन्छु। अब जमानामा एउटा उखानै थियो 50-60 वर्ष अगाडिदेखि गर्ने। पहिला त यहाँ पब्लिक टोयलेट हुन्थ्यो, फोहोर हुन्थ्यो पब्लिक टोयलेट यहीँ काठमाडौँमै, यो 60 वर्ष अगाडि म सानो हुँदाखेरि। अनि त्यस्तोमा अब अनि एउटा बनारस गएको बेलामा एउटा नेपाली त्यहाँ एउटाले आतिथ्य दिएछ, हेर्नुहोस् तपाईँ नेपालबाट आउनुभयो पशुपतिको मुलुक भनेर सत्कार गरेछ ओरेछ। त्यसको एक महिनापछि त ऊ पनि पशुपतिको दर्शन गर्न आएछ। आएपछि उसलाई सत्कार राम्ररी गर्दाखेरि हमारा त यो उसलाई हिन्दी नआउने, मलाई नै आउँदैन है, बुझ्न चाहिँ बुझ्छु, बोल्न राम्ररी आउँदैन। उसले चाहिँ के भन्यो भने हमारा त यो खाना राम्रो छ भन्यो भने कि यो त पायखाना हो भनेछ उसले चाहिँ। यहाँ पनि त्यो डिएसपीले नजानेर पनि सरको केही गर्नु छ कि अरू केही फोन गर्नु छ कि के भनेर अन्तिम इच्छा भनेसके भने आउनुपर्छ, मलाई त्यो लाग्छ।
आशय त्यो हुनुपर्छ।
तर त्यहीँ गएर लेख्ने वारेन्ट जारी त्यहीँ भने जस्तो गर्ने त्यो सरासर त्यो गलत काम हो। अनि न्यायालयबाट यस्तो निर्णय आउँछ भन्ने पहिले यिनीहरूलाई आभास भएको त बुझियो नि त। यसमा यहाँ लयरहरूले चाहिँ नेपालीमा भन्दैनन्, अनि म पनि किन भनिरहँ, सजिलै हुन्छ, सर्कमस्टान्सियल एभिडेन्स भन्छन् नि त ल। अनि त्यहीले के बताउँछ त त्यहाँ आएर अनि रातारातै भन्नलाई त काइतेहरू प्रहरीहरू त काइते हुन् नि, प्रहरीहरू मा सशस्त्र सहित 3टा आइजिपी एआइजीहरू कैयौँ त भ्रष्टाचारमा परेर जेलै पुगेका हुने होइन र, त्यही कारण सबै स्वच्छ हुन्छन् फुली लाउँदैमा भन्ने त देखिएन। त त्यहाँ हामीले हेर्दाखेरि उनीहरू त्रुटि छ तर सरकार हाम्रो पक्षमा छ भन्ने गयो, आदेश पनि त्यस्तै गयो होला। अनि छानबिन नबन्ने भयो नि त, जस्तै तिनकुनेको काण्डमा छानबिन बन्छु भने आयोगमा पत्याउँदै पत्याउँदैन, केपी ओली यिनीहरू सबैले के गर्छन् त भने शेरबहादुर देउवाले आफ्नो अनुकूलको मान्छे राख्छन्, अनि राजाले पनि त्यस्तो बोलिहाले त्यस्तो वक्तव्य दिइहाले अनि यिनीहरू झन् हौसिए भनेर त्यसरी तान्छन्, यिनीहरूले तान्ने
तर छानबिन बनाउने भनेर केपी ओलीले हिजो विमानस्थलमा बोल्दै थिए, न्यायिक छन्।
होइन। होइन, छानबिन उसो उनीहरूको मान्छे राख्छन्, आफै बुझ्नुहुन्न। न्यायालयमा त उहाँ बार एसोसिएसनबाट उहाँ झोलेहरू उहाँ चुनाव लड्ने एउटा न एउटा दलको कोही यो दल र ऊ दल मिल्यो भन्ने आएकै छैन त होइन, पत्रकार महासङ्घदेखि लिएर बार एसोसिएसन। अब त्यहाँ आएको बेलामा अब त्यहीँबाट उनीहरूकै नोमिनी उनीहरूले तोकेको मान्छे उहाँ न्यायाधीश बन्छन्, भनेपछि के होला भनेर मान्छे शङ्का गर्छन्।
तर दोष चाहिँ कसको देख्नुहुन्छ? तिनकुनेको घटनाको विषयलाई धेरै पेचिलो बनाइयो, पुलिसले डिपफेक भनेर भनिसक्यो होइन, तर प्रहरी बोल्यो।
सरकारी होइन,
अब प्रहरीले अब सशस्त्रका आइजिपीले त गोली चलेकै छैन भन्ने त्यो अब कसरी भन्न सके तिनले, गोलीले मान्छे मरिराखेको छ, सबै सरकारी हो त्यो दोष।
होइन सबै त कसरी भन्ने, त्यहाँ गएर अब त्यहाँ जो जसले चाहिँ हुलदङ्गा गरे, चोरी गर्न गए भाटभटिनमा, त्यो जम्मै चाहिँ होइन, त्यहाँ दलका नि छन् विभिन्न दलका, एमालेकै देखियो नि भेटियो नि। अनि अर्को कुरो प्रहरीले सबै कुरो ऊ त पारदर्शी कहिले पनि छैन, भन्न पऱ्यो भने काइते कुरा गर्छ, सबै कुरा त खोल्दैनौँ भनेर यदि उसलाई चाहेको चाहिँ देखाउँछ। त्यहाँ आगो लागेको त माथिबाट आगो लागेको छ, माथि चाहिँ कसले लाग्यो, पहिला माथि लाग्यो बिचमा छैन, तल देखिन्छ एउटा सानो कौलमा, अनि एकैचोटि माथि कसरी गयो आगो, यहाँबाट माथि गऱ्यो, उहाँ रकेटबाट गयो आगो। एउटा सिभिल ड्रेसमा जानुहुन्छ कि हुँदैन भनेर सबले प्रश्न गरिसकेका छ। सिभिल ड्रेसमा गएर अनि त्यहाँबाट हान्ने, जबकि उनीहरूको दायित्व नै आफ्नो युनिफर्ममा गयो भने पहिले डराउँछन् मान्छे, आम नागरिक त। अनि त्यतिको उहाँ 400 भन्दा बढी टियर ग्यास फायर गर्नुपर्ने अवस्था छ र यो। दोस्रो कुरो 4000 मान्छे भने होइन, अनि ठाउँ ठाउँमा यिनीहरूले रोकेको पहिले नै, आउनै नदिएको, धेरै देखिन्छ भनेर आउनै नदिएको, त्यस कारणले त्यहाँ घुसपेट छ। यिनीहरूको के होला नि, मुन्टो निकाल्नै सक्दैनन्, उठाउनै सक्दैनन् भन्ने सत्ताधारीलाई भयो। अनि घुसपेटबाट यसो अलिकति आतङ्क
के आन्दोलनलाई बदनाम गर्न खोजे हो त्यो आगजनी गरेर तोडफोड गरेर?
मलाई यही नै। अनि त्यसो गरेपछि त्यो आन्दोलनकारी मध्ये नै त्यो सबै त एकै थरीका त हुँदैन नि, उनीहरू लाग्यो होला नि कारवाही गर, उनीहरू इन्भल्भ भएमा गर, तर गोली कसरी लाग्यो, कस्तालाई लाग्यो, हेरे हुन्छ नि त त्यहाँ। त्यो भिजुअल डिटेलमा उसले चाहिँ दिँदैन प्रहरीले, त्यो चाहिँ उसको अनुकूलको भएन।
तर प्रहरीको दोष भन्ने कि नेतृत्वको दोष भन्ने कि, अब प्रहरीको नेतृत्वको दोष कि सरकारको नेतृत्वको दोष कि गृहमन्त्रीको दोष कि, बिचरा प्रहरी त आदेश दिएर नै गर्ने हो, उनीहरू त सधैँभरि अब्जसिभ हो कि एउटा प्रहरी जवानको कुरा गर्दा संस्थागत रूपमा दोष हो कि कस्तो?
होइन, घुसपेट भयो भने प्रहरीदेखि नै हो त्यो, किनभने घुसपेट भयो भने यसरी गर्नु भनेर चाहिँ आइजिपीबाट देखि जान्छ त्यो त। अनि त्यो होइन, घुसपेट हो भने घुसपेट देखिन्छ, घुसपेट हो भने त्यो निर्देशन दिने त आइजिपीबाटै जान्छ होइन।
ए भनेपछि नियतवश घुसपैठ हो त्यो
त्यसपछि अर्को को जान्छ भने गृहमन्त्री, यो जाने त गृहमन्त्रीबाट जान्छ। गृहमन्त्री त्यसैले आत्या पहिला छानबिन आयोग बनाऊ बनाऊ भने गाह्रो, अहिले त के भयो होला भने केपी ओलीको शैली नै हेर्नुहोस् न, पछि बोल्ने आफ्नै अनुकूलको मान्छेको राख्थ्यो, यता पनि थियो यो पनि छ भन्यो, अनि जो रिपोर्ट बनाउनलाई महिनो ला अनि ननिकाल्यो, अनि यसै सामसुम हुन्छ भने। र अर्को कुरो मेरो जानकारी नै छ, त्यही दिन बेलुका एमालेका शीर्षस्थ नेताहरू 4-5 जना बसेर अब राजावादीहरू यो काण्ड भयो अब टाउको उठाउन सक्दैन भनेर यसरी उनीहरू औँला पड्काएर बसेका थिए। उनीहरूको कार्यकर्तालाई जिल्ला जिल्लाबाट आएका अलि ठुलै नेताहरू, तराईतिरबाट आएका नेताहरूलाई यिनीहरूले यो शङ्कर पोखरेलले, ईश्वर पोखरेलले के भनिरहेछन् भने अहिले चाहिँ यिनीहरूले विश्वास गरेन, पहिला त विश्वासै गरेका छन् आफैले नेताहरूले, एमालेका ओलीदेखि लिएर उनका महासचिवदेखि लिएर उपाध्यक्षहरूले। अहिले उनीहरूले यिनीहरूले त दिनदिनै गरिरहेछन्, नयाँ नयाँ आइरहेछन्, शैक्षिक यो आन्दोलन पनि भइरहेछ। अब मधेसवादीले गर्दैछन्, मधेसवादी अगाडि आउने देखिया छ त्यहाँ।
भने त देशैभरि आन्दोलनको आगो बल्ने पो देखियो।
अब राष्ट्रवादी आन्दोलन पनि प्योर राष्ट्रवादी भन्दाखेरि चाहिँ राष्ट्रियताको मुद्दा उठाउने तर राजाको हिन्दू राष्ट्रको नउठाउने भन्ने तिनीहरू पनि आउँदैछन्। त यो आउँदाखेरि कराप च्याप यहाँ पर्छ, अनि अन्तिम त कस्तो किसिमको नतिजा आउँछ त व्यवस्था परिवर्तन हुनेतिर गएको देखिन्छ। कसरी, कुन समय, कुन मिति, कुन घडी त्यो भन्न नसके मात्र हुने
तर यहाँले त्यो भन्न नसकिरहँदा, अब प्रधानमन्त्रीले नरेन्द्र मोदीसँग भेट गरिरहँदा तराईका मधेसी दलहरू एक ठाउँमा आएको मेसेज पनि आयो त्यही बेला।
छ।
अब यो त्यहाँ जोडिन्छ कि जोडिँदैन, र राप्रपाको नेतृत्वले चाहिँ एजेन्डा मिले पनि विचार मिले पनि, एजेन्डा र विचार मिल्नेसँग अब सँगै आन्दोलन गरिँदैन, राप्रपाले एक्लै गरिन्छ। दुर्गा प्रसाईले फ्रड काम गरे, फट्याइ गरे, राजावादीलाई फसाए भनेर राप्रपाको नेतृत्वले भनिरहेछ। अर्कोतिर उनीहरूकै नेता नवराज सुवेदीको एउटा आन्दोलन सङ्घर्ष समिति थियो, उनी नजरबन्दमा परेपछि जगमान गुरुङले जिम्मा दिएका छन्। अब जगमान गुरुङले विज्ञप्ति निकालेर 26 गते राप्रपाको कार्यक्रमलाई समर्थन गर्ने त भनिसके, तर राप्रपा चाहिँ छुट्टै गर्न खोजिरहेछ। यो के हो? उता ओलीले भेट्दै गर्दा यता केही त्यस्तो भएको हो?
यसो जगमान गुरुङको कुरा सुन्दाखेरि चाहिँ सबैसित मिल्ने नै देखिन्छ। राप्रपाले भन्दाखेरि हामी जहाँ कार्यक्रम भए पनि हामी सबैलाई सहयोग गर्छौँ भन्ने छ।
त्यो भन्यो, तर फेरि उसले निर्णय परिवर्तन गर्यो।
तर मलाई लाग्छ है उनीहरू एकजुट भएर पब्लिकमा एकजुट भएर अगाडि आयो भने, एकजुट भएर आयो भने यस बढी सशक्त हुन्छ अनि तीव्र गतिमा आन्दोलन जान्छ भन्ने राजावादीहरूले कोठा कोठामा, राजावादीहरू भन्दाखेरि बाहिर देखे मात्र नभन्नु, रिटायर्ड सशक्त आर्मी जेनरलहरू, प्रहरीका डिआइजी एआइजीहरू अनि न्यायाधीशहरूसहित होइन केही प्रधान न्यायाधीशहरू पनि यसमा छन् सहयोग दिने, सल्लाह दिनेमा है।
राप्रपाभित्र विवाद जस्तो छ।
केही ब्युरोक्राट्स पनि सचिव भइसकेका 15-16 जना त मलाई थाहा छ, सचिवहरू पनि छन् यसमा। भन्न देखिया छैन अहिलेसम्म के राप्रपाको हामी 77 जिल्लामा छौँ भन्ने, नेतृत्व अरूलाई दिनुहुन्न, हामी नै मात्र देख्नुपर्छ भन्ने।
इभन रविन्द्र मिश्र र धवल शमशेरलाई समेत साथ नदिएको जस्तो देखियो क्या राप्रपा नेतृत्वले,
यसो त्यो त दलको निर्णय हुन्छ। राप्रपाले हामी त्यहाँ छैनौँ भनेपछि तिमी चाहिँ नजाऊ त भनेका छैनन्, त्यसै त होइन।
तर अलिकति विवाद छ कि जस्तो देखियो।
त्यो त पक्कै देखियो नि। एउटा चाहिँ पशुपति शमशेर राणाले नै उनले जहिले नि बोल्दा राज संस्था संविधान संवैधानिक राज संस्था भनेका छन्। यिनीहरूले निरङ्कुश राजा यहाँ भने लामो त कुरा गरेका छैनन् नि त।
बुद्धिमान तामाङले पनि अस्ति त्यही भन्दै थिए,
हो, जस्तै पशुपति शमशेर राणा भन्दाखेरि जुद्ध शमशेरका नाति त भन्नु पर्दैन नि, पर्छ र होइन?
पर्दैन।
त राज संस्था भनेको त मान्छेले कस्तो, र भोलिका दिनमा उनी 47 सालकै संविधान आउने हो भने त्यहाँ त कस्तो राजा भनेको छ, निरङ्कुश राजा भनेको छ र। अनि यदि अर्को खालको राजा आउने भने त गोलमेच राखेर सल्लाह गर्ने नै हो। उनलाई के भने उनी प्रधानमन्त्री हुन्छु भन्ने उनलाई विश्वास 1.5 वर्ष अगाडिदेखि नै, 2 वर्ष भयो राणालाई।
राणालाई
उनले 81 सालमै 3 पटक, कम्तीमा 3 पटक बोलाइ बोलाइकन अन्तर्वार्ता दिएर म यही सेसनमा प्रधानमन्त्री हुन्छु भने नै गएको, योभन्दा अगाडिको सेसनमै भने हुन्। हुन त त्यो पनि अराजकता हो, किनभने न उनी पार्टी सभापति न पार्लियामेन्ट्री पार्टीको लिडर होइन, उनले भने।
संसदीय दलको नेता।
अनि उनले यता पनि उनको दाउ ज्वाइँ साहेबलाई, ज्वाइँ साहेब देउवालाई मिलाउने, अनि म गएँ भने अलि मत्थर हुन्छ, अनि अलि त्यो फ्लेक्सिबल हुन्छ। फ्लेक्सिबल भने छानबिन आयोग लटरपटर गर्ने, अरू छानबिन आयोग जस्तै गर्ने, भ्रष्टाचार गरे सबै टम्म खाने भने हो उनलाई। अनि त्यो भयो भने उनले पनि ढाडस दिएर एमाले पनि चुप लाग्ने, गिरिबन्धु ओलीदेखि सबैलाई, शरणार्थी उहाँ राणालाई पनि सजिलो हुने। अनि यो मिनबहादुर गुरुङ होइन, यहाँ कहाँ हो ललिता निवास होइन, त्यो दुर्गा प्रसाई ठगै हो भनेर भनेर त भएन नि, ठगै उनी ठगै नै हो भने पनि उनले चाहिँ ललिता निवासमा के के गरे हो त त्यहाँ छ नि त। यहाँ नै पनि उनको गार्डधन यिनले प्रयोग गरे, माओवादीले ब्याङ्कहरू लुटेर जनताहरूसित, शिक्षकहरूसित, विभिन्न कर्मचारीहरूसँग जिल्ला जिल्लाबाट उठाएको पैसा विभिन्न नेताहरूले लिएर, क्यान्टोनमेन्टको पैसा पनि लिएर विभिन्न व्यक्तिहरूमा यो गएको छ भन्दाखेरि इन्कानी गयो लगानी भन्ने छ, त्यो त भोलि छानबिनले भन्ला। अनि ठग हो भनेको थियो। अनि त 10 करोड र बिल्डिङ बनाइदिए उहाँ एमालेलाई, 10 करोड बराबरको जग्गा बिल्डिङ बनाउने भनेर दिएको थियो। अब यसरी आएका छन्। यो सबैले गर्दाखेरि साह्रै कमजोर मनस्थितिमा दुई तिहाईको सरकार रह्यो। पहिला पनि ओली नै नेता भएको बेलामा
तर राज संस्था चाहिँ कसरी फर्किन्छ त सर?
आन्दोलनबाटै हो,
कुन आन्दोलन? अब दुर्गा प्रसाई कता फरार भयो कि जनकमान्डर नै फरार भए।
होइन यसो होइन,
अब राजालाई पक्राउ गर्ने कुरा गर्दैछन्, यसको जिम्मा तिनकुनेको जिम्मा राजालाई दिन खोजिरहेछन्, त्यसमा बालेन मिसिए। फेरि बालेनले अब राजालाई पत्र काटेपछि त दल र बालेनहरू अहिले त हात मिलाएको जस्तो देखिया छ। हिजो बालेनले एमालेलाई पत्र काट्दा एमाले भरमग्दुर विरोध गर्यो, गजडी ट्यापे केही भन्न बाँकी राखेन। आज राजालाई पत्र काट्दा त उनीहरू वाह वाह गणतन्त्रको सुन्दरता भनेर भनिराखेका छन्। भने पक्राउ
धेरैले भनेका छैनन्। मैले देख्दा एमालेका नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले धेरै भनेका छैनन्।
माओवादी
उनीहरूको के थियो भने राजालाई पठाए पनि राम्रो भयो मनमा, यता बालेनको छवि घट्ने भयो भनेर उनीहरूलाई थाहा छ यो गलत गर्यो, हो गलत गर्यो भन्ने भयो।
त्यो त काटिसके, खुट्टा त काटिदिइसके बालेनको त।
र पहिलोपटक बालेन चुके, राम्ररी चुके, उनलाई त्यो दम्ब अति हो कि होइन म अहिले भन्दिनँ, यस्ता चुक्ने त कति छन् कति छन्। गिरिजाप्रसादले के के गरे उनको हैसियतको कुरा हो र आम नेपालीले गणतन्त्र खोज्या हो कि राज संस्था खोज्या हो, टुङ्ग्याउने उनको काम हो। बेबी किङ भने नि यिनले खोइ मानेनन्, सेरेमोनियल किङ पनि मानेनन् भनेर भने होइन भने उनको तजबिजको कुरा रहेछ त, निरङ्कुशको रहेछ त भने जस्तै होइन उनले होइन त्यो एउटा चुके मात्र भन्छु म भने त यो जनआन्दोलन भइसकेपछि 63देखि नै राज संस्था चाहिन्छ भन्ने, संविधानदेखि आएदेखि भन्ने, तर उनले पठाएपछि त्यो दम्ब होइन भने उनले त्यहाँ दर्ता गरेर राखे हुन्छ, दर्ता गरेर राखेर यो हाम्रो सल्लाह लिएर यो गर्दाखेरि पनि यो हामी चुकेको देखियो, त्यस कारणले कारवाही अगाडि नबढाउने भनेर त्यहाँ दर्ता गरेर चाहिँ राख्नुपर्छ नगर महानगरपालिकामा होइन।
हो, बालेनले अलि हैसियतभन्दा माथिका हुन्। अहिले उनी आफै लखेटिया छन्, हेर्नु त त्यत्रो विरोध छ,
त्यो त गर्न मिल्यो नि, त्यो नगरेर त्यो निर्णय गर्यो भने कोर्स करेक्सन हुन्छ, त्यसलाई करेक्सन मान्नुपर्छ।
उनलाई फाइदा हुन्छ।
बीपी कोइरालाले पटक पटक सशस्त्र आन्दोलन भने आयो, सशस्त्र आन्दोलन बन्यो, फेरि गयो, फेरि सशस्त्र आन्दोलन बन्यो, पछि रिकन्सिलिएसन भनेर 33 सालमा आए। बीपी जस्ता व्यक्तिबाट त त्यहाँ भुल भयो होइन। ऊ कमल थापाले त्यत्रो वर्षसम्म उनको पोलिटिकल क्यारियर नै उहाँ राजावादी भएर आएको, 46 सालपछि पनि आएको, 63सम्म पनि भन्थे होइन। अब पछिल्लो समय म अब राजाको मुद्दा बोक्दिनँ भनेर 1-1.5 वर्ष फलाके पछि आए नि, करेक्सन एकचोटि मिस्टेक भएको हो यस कुरामा। त्यस कारणले हुन्न म चाहिँ भन्दिनँ, यिनले पनि त्यो गरेन भने यिनी गएर राष्ट्रिय चुनावमा हार्छन्, 10-20 सिट आएर हुँदैन, 2/3 आउँदैन। त्यस कारणले त्यो ज्ञान लिनुपर्छ। अनि युवा भन्दैमा पनि हुँदैन, युवा त एमालेमा छैन, सबभन्दा बढी युवा कहाँ छन्? एमालेमा छन्, काङ्ग्रेसमा छन्, माओवादीमा छन् युवाहरू। तर यो राजावादी आन्दोलनमा पनि हेरे हुन्छ, विश्वप्रकाश गगन थापाभन्दा कम उमेर भएका त्यहाँ हजारौँ देखिन्छ, हेरे हुन्छ तिमीहरू आफ्नै भिजुअलबाट त्यो फरक माहौल बनिसक्यो।
अब अन्त्य
अनि यो चाहिँ के भने कसरी भन्ने मैले सुरुमै समय यो नभए पनि आन्दोलन जान्छ, दन्किन्छ, विभिन्न कोणबाट हो कि जस्तो देखिन्छ।
र यिनीहरू विभिन्न कोण भएपछि मिलिट्री आउनुपर्ने स्थिति देखिन्छ कि बङ्गलादेश श्रीलङ्काको जस्तो केस कि उहाँ लिबियाको जस्तो केस हुनुपर्छ। त्यो बेला त एकैचोटि भइसकेको हुन्छ सबै। कि भनेदेखि यहाँ चाहिँ विध्वंस मचिन्छ, त्यस बेलामा सेना आउनै पर्ने हुन्छ। सेना आउनै पर्ने भएपछि त्यो बेलामा चाहिँ म ग्यारेन्टी नै दिन्छु, सेना आयो भने भारत र चीनले 15 मिनटमा स्वागत गर्छन्।
सेना आएको
सेना आयो भने
त्यो तयारी पनि देखिन्छ।
आउँछन्, म यति भन्छु अहिले। अरू कसले गनेका छन् र यहाँ चाहिँ हावा कुरा गर्यो कि कसो गर्यो कि भन्ने पनि छन् नि, तर पत्याएर मुटु हल्लिया कारणले यो हावा कुरा गरे हो भन्छन् होइन। कसै कसैले यो जहिले पनि यति भने कति वर्ष हो भनेर पामरहरू त्यस्तो भन्नेलाई है, त्यस्तो भन्ने अरू अरू टिप्पणीकारलाई नि भने सुनि किन हेरे त काम, मलाई त मन लाग्ने यो कामै छैन भने म त हेर्दै हेर्दिनँ, समय किन बर्बाद गरेँ
हो, तर यहाँले प्रश्न राखिदिनु भयो। अन्तिममा यहाँले जस्तो विध्वंस मचिन्छ, मिलिट्री सडकमा आउँछ, उस्तै परे चीन र भारतले 15 मिनटमा स्वागत गर्छ, स्वागतै गर्छ।
होइन। उस्तै पऱ्यो होइन, मिलिट्री आएपछि गर्छ
ल अब यसलाई अन्तिममा अहिले थाइल्यान्डमा भएको वार्तामा चाहिँ हिन्दू राज्य मात्रै भयो, अधिराज्यको कुरा भएको छैन। भारत पनि राज संस्थाको पक्षमा नहुँदा ओली चाहिँ अलिक खुसी भएर आए भनेर यहाँ अघि यहाँले सुरुमा गर्नुभएको थियो व्याख्या, अनि त्यसरी आइरहेछ। भारत तयार हो र राज संस्था फर्कन,
होइन, उनले त्यो सुझाव दिए। यहाँ त त्यहाँ लामो छ, समय पनि हाम्रो कम भयो भनेर उनले यति गरिदिनुहोस् म यसरी गर्छु, यसको बदला यस्तो केही पनि भनेको छैन। भनेको भए पनि मैले अघि नै भने, म फेरि दोहोऱ्याउँछु, दिल्लीमा रहेका वरिष्ठ पत्रकारहरू है, जो चाहिँ विभिन्न विदेशी मिडियालाई चाहिँ स्तम्भकारको रूपमा लेख्छन्, कहिले कहिले कुनै समाचार दियो त्यस बापत टन्न पैसा आउने, वर्षको 2-4वटा, इन्डियामा त 8-10 वटै हुन्छ है कम्तीमा। अनि त्यस्ता इस्युमा लेख्ने एकदम स्थापित भएका ती र केही चाहिँ परराष्ट्रविदहरू भनिनेहरू र केही नागरिक समाजका अगुवा उनीहरूको छ। त्यहाँबाट आएको स्रोत त्यही दिन राति 7-8 बजे यहाँ काठमाडौँमा केही छन् मान्छे, मैले पनि पत्याएका मान्छे छन्, यहाँ त यसो भयो भन्यो। अब उहीँ ब्याङ्ककबाटै त्यहाँ खबर आयो कि उनीहरू त कन्ट्याक्ट त हुन्छ त्यहाँ होइन, तर अरूलाई त यो पुष्टि भयो।
यो पुष्टि चाहिँ भएको छैन।
मैले चाहिँ तैपनि जहिले पनि आफ्नो कानले नसुनिकन आँखाले नपढिकन मैले राखेँ, नत्र यिनीहरूको सम्पर्क छ त्यहाँ टोलीमा, उनीहरूको त बस्या हुन्छ, टिपेर राखेको हुन्छ हजुर।
अब बसौँ, पर्खौँ, पर्खेर
अनि त्यो भने गणराज्य एउटा अर्को कुरो मानिलिउँ उनले भने रहेछ र उनले गणराज्य भनेर गण हिन्दू राष्ट्र के अरे हिन्दू गणराज्य भन्यो भनेदेखि अब यो मुद्दा त टुक्दैन।
हिन्दू गणराज्य
यो त कसले गर्यो, सिर्फ यो भारतीय पक्षले गरेको आधारमा यो भाव भने बुझ्छ, यो राष्ट्रियताको यहाँ आगो त झन् दन्किन्छ, त्यो उनीहरूले आङ्कलन गरेकै होलान्। यिनलाई यसो एउटा झटार राख आयो भने यो पनि आयो, उनले यो मुद्दा राख्दा अर्को आउँछ। अब किन हात्ती छर्यो पुच्छर अड्क्यो भनेर नेपाली कङ्ग्रेसले भन्छ, हामी हिन्दू राष्ट्र भनेपछि पनि राजा पनि भन्नु नि त भनेर भन्छ। मलाई चाहिँ त्यसो लाग्छ भनेको भए
होइन। सबभन्दा सोलुसन चाहिँ यहाँले भने जस्तो विध्वंसकारी आन्दोलन आउँछ, मिलिट्री निस्किन्छ, चीन र भारतको 15 मिनटमा स्वागत भइसकेपछि परिवर्तन त्यसरी हुन्छ।
हो। अनि विभिन्न कोणबाट आउँछ है, विभिन्न कोणबाट, एउटै कोणबाट मात्र होइन। अनि तिनीहरूको मिलन बिन्दु काहीँ न काहीँ हुन्छ। अब यसमा गैर मूलधारका वामपन्थी नेताहरूले के गर्छन्, जस्तै सिपी गजुरेलहरू, मोहन वैद्यहरू, त्यो हेर्न बाँकी छ।
रोहितहरू के गर्छन्,
अनि रोहितहरूको सिम्पथी पुरा छ, यो त धेरैलाई थाहा छ। तर अब कम्युनिस्ट नेता 6 दशकको राजनीति अनि एकैचोटि अनि राजा कसरी भन्ने, उनलाई के, उनलाई पनि हुनसक्छ गणतन्त्र नै रुचाउने होलान्, तर यहाँको स्थिति त राम्ररी बुझेका छन्।
बोल्न पनि भएको छैन त्यसरी।
त्यो बुझ्दाखेरि यिनीहरूभन्दा बरु राजै ठिक भन्ने उनलाई छ भन्ने छ। मैले किन यसरी छ भने विभिन्न वामपन्थी नेताहरूले नि भेटेका छन्, मलाई उनी आफैले नभनेले भने मैले त सिपी महिलाले नभेटे 15, 16, 17 वर्ष भइसक्यो, सिपीहरूले नि छलफल गरेका छन् त्यहाँ चाहिँ मेरो अन्दाजमा चाहिँ। अनि त्यहाँ विभिन्न किसिमले विभिन्न कोणबाट केशर विष्टहरूले नै गरेका छन् यहाँमा चाहिँ। अनि सिपी मैनालीसँग त अरूले पनि गरेका छन्, अरू अरू मान्छेले
भनेपछि अब यथास्थिति रहने स्थिति चाहिँ पक्कै छैन अब।
पक्का छैन। त्यसकारणले परिवर्तन अपरिहार्य।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक नमन।
मञ्च दिनुभयो, हार्दिक धन्यवाद।
हस् हस्।